नमस्ते। कन्भर्सेसन विथ गणेशको आजको यो कार्यक्रममा एक यस्ता व्यक्तित्वलाई हामी निम्त्याएका छौँ जो शिक्षा क्षेत्रमा एटलिस्ट हाम्रो वीरगञ्जमा एउटा राम्रो छाप छोडेका छन्। उनको योगदानलाई सयौँ वर्षसम्म यहाँका जनताले सम्झिनेछन्। आफ्नो सङ्घर्ष बलबुतामा शिक्षा क्षेत्रमा प्रोफेसर डाक्टर भएर अहिले आएर मधेश विश्वविद्यालयका उपकुलपतिको रूपमा सक्रिय हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर दीपक शाक्यज्यू। उहाँलाई आजको यो कार्यक्रममा हामी स्वागत गरौँ है। स्वागत छ। एउटा कुरो भनौँ न, बम्बार्डिङ भन्छु कि बम्बार्डिङबाट सुरु गर्छु। तपाईँको परिवारसँग धेरै नजदिक हाम्रो परिवार रह्यो सुरुदेखि, तर परिवारका सदस्यहरूमा यसरी शिक्षा क्षेत्रमा डुबेर लागेको कोही मान्छे म अहिलेसम्म फेला पार्न सकेका छैन। दीपक दाई नै किन शिक्षा क्षेत्रमा लाग्नुभयो, के छ रहस्य यस पछाडि?
त्यो त केही छैन, गणेशभाइलाई थाहा होला, हाम्रो परिवार अति नै निम्न वर्ग परिवार थियो होइन।
हजुर दाइ।
सबै हामीसँग खेतीपाती आदि केही थिएन, सबै काम कर्मचारी थियो। बुवा पनि मेरो कर्मचारी हुनुहुन्थ्यो, दाईहरू पनि मेरो कर्मचारी होइन। र त्यस सिलसिलामा मेरो दाई पनि धेरै पढ्न पाउनु भएन, मेरो माइलो दाई पनि सुदर्शन दाई धेरै पढ्न पाउनु भएन। र हामी पनि पढिसकेपछि अब कामै गर्नुपर्छ भन्ने थियो। तर मेरो बुवाले के भन्नुहुन्थ्यो भने अब हामीले कसैलाई केही दिन सकेन, अब यो मेरो नाउँ दीपक राखेको कारण पनि त्यही थियो, हामी धेरै गरिबीमा छौँ, दुखीमा छौँ होइन।
अच्छा,
त यो एउटा छोरा नाम दीपक राख्यो, यसले हाम्रो यो गरिबीलाई निवारण गर्छ, दुःखलाई हरण गर्छ, दीपक छ, यसले हाम्रो परिवारलाई उज्यालो दिन्छ भनेर जहिले पनि भन्नुहुन्थ्यो।
अच्छा,
अनि वृद्ध कालमा पनि उहाँले मेरो दाईलाई के भन्नुभयो भने, ल अब हामीले केही दिन सकेन, एउटा भाइ छ, तिमीले भाइलाई जति पढ्छ झनै पढाउनु होइन, हामीले केही दिन सकेन, धन सम्पत्ति खेतीबारी केही छैन, अब पढाइ नै अब एउटा दिने हो भनेर भन्नुभयो। र मेरो ठुलो दाई मेरो बुवा पछिको बुवा जस्तै हो, सबै हाम्रो पालन पोषण ठुलो दाईले गरेको। अनि त्यसपछि ठुलो दाईले मैले पास गरेँ ब्याचलर पास गरेँ, म काम खोजिरहेको थिएँ। अनि दाईले भन्नुभयो होइन त मास्टर पढ्छ भने पढ, तर जति पैसा हुन्छ म दिन्छु, कति लाग्छ भन्यो। त्यो बेला हाम्रो 500 रुपियाँ लाग्थ्यो जम्मा 500 रुपियाँ।
जम्मा।
मैले भने दिनुहोस्, म काठमाडौँ गएर पढ्छु। त त्यो बेलामा हामी मेचमा खान्थ्यौँ, 2.5 रुपियाँ थियो, 250 रुपियाँ पहिला दिन्थ्यौँ, एउटा डेढा लिएको थियो, हामी 3जना साथी बस्थ्यौँ, 90 रुपियाँमा 30 रुपियाँ त्यो गयो र बाँकी 200 रुपियाँमा हामी पढ्थ्यौँ र केही काम गरेर पढेर आयौँ।
अच्छा,
र यसरी जब पढेर म आइसकेपछि अनि मैले पनि ठाकुरराममा पुग्दै थिएँ, लाखे सर भेट भयो। अनि लाखे सरले त्यो बेलामा एउटा लको क्लास खाली थियो, बिजनेस लको क्लास 2-3 महिनादेखि खाली थियो, टिचर पाउँथेन लको।
अच्छा,
अनि लाखे सरले भने के गर्दैछौ? मैले भने सर भर्खर सिद्ध्याएर आएको छु, अहिले रिजल्ट वेट गरेको छु। ल यहाँ ल छैन, तिमीले एउटा ल पढाएर सहयोग गर त भनेर भन्नुभयो र मैले पढाउन गएँ। कहिले सोचेको थिएन, म त नोकरी गर्न सोचेको थिएँ, पढाउनु त जबसम्म दुई पैसा पनि आउँछ भनेर मैले पढाउन गएँ।
ओके,
र पढाइसकेपछि the day one मैले पढाएपछि अनि त्यो बेला पैसा धेरै कम थियो, हामीलाई कति 1000-1500 रुपियाँ पाउँथ्यो महिनाको, त्यति पाउँथ्यो।
महिना बस।
अनि त्यति नपुग्ने। तर चाहिँ के भयो भन्दाखेरि बिहान पढ्यो, दिनभरि एकदम खाली, र कलेजबाट घर जाँदाखेरि कम्तीमा 100वटा हाम्रो अभिभावक विद्यार्थीहरूले नमस्कार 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 गर्ने, इज्जत मान प्रतिष्ठा त्यो बेला छ।
त्यो चलन थियो।
अनि यसले गर्दाखेरि के भने पढाउने पनि एकदमै पढाएपछि राम्रो पढाएपछि टिचरहरू विद्यार्थीहरू सम्मान पाउने।
हजुर।
यसरी बिस्तारै मलाई चाहिँ के अरे पढाइतिर राम्रो लाग्न थाल्यो। अनि बिस्तारै लाखे सरले पनि धेरै कहाँ किन काम गर्छ तिमीहरू, कलेज पनि त हेर्नु पऱ्यो, पढाइ पनि त हेर्नु पऱ्यो, यसमा पैसा नभए पनि इज्जत छ, मान छ, यत्रो कलेज कसले हेर्छ, तिमीहरू यहाँ वीरगञ्जको भएर जहिले उहाँले हामीलाई अभिप्रेरित गर्नुहुन्थ्यो। अनि यसैले बिस्तारै लाग्दै गएपछि पढाइतिर मलाई ध्यान लाग्यो। र वास्तवमा मलाई चाहिँ नि अहिले आएर शिक्षक बनेकोमा सबैभन्दा गर्वान्वित छु, किनभने यो मलाई म जहिले भन्छु रोयल विषय हो। यसमा यदि राम्रो पढायो भने चाहिँ सधैँ मान सम्मान प्रतिष्ठा, कसैले डर दबाब छैन होइन भन्ने जस्तो लागेर पछि मलाई इन्ट्रेस्ट भयो र म यसैमा पढाउँदै गएँ। पछि पिएचडी पनि गएँ। अनि जुन ठाउँमा मैले एउटा सहायक प्राध्यापकबाट भएँ, म रिटायर भएपछि त्यहाँबाट प्रोफेसर भएर भएँ। यसरी एउटा चाहिँ मान इज्जत प्रतिष्ठा होइन, अहिले आएर त पैसा पनि छ, हरेक चिज चाहिँ भएको हुनाले म यसरी शिक्षातिर नै त्यहाँदेखि मेरो बिस्तारै जीवनलाई मैले ढालेँ। र पहिला शिक्षामा पैसा छैन मान्छेले भन्थ्यो, तर मलाई के लाग्छ भने त्यही शिक्षाले नै मलाई मान पनि दियो, सम्मान पनि थियो होइन, भने नाम पनि दियो, सबै चिज दिएको हुनाले यो पेसा मलाई लाग्छ अति नै पवित्र हुन्छ।
नाम पनि दियो, चुनौती पनि त रह्यो होला दाइ, चुनौतीहरूबारे चर्चा गर्नु चाहिँ।
निश्चित रूपमा। चुनौती के हुन्छ, अब टिचरहरूको तपाईँलाई थाहा छ, विद्यार्थीहरूलाई पढाउनु बहुत गाह्रो हुन्छ। तर एउटा कुरा मैले सुरु the day one जबदेखि मैले पढाएँ आजसम्ममा मैले I enjoyed र I get the very good respect from the student. किन भन्दाखेरि मलाई एउटा कुरा थाहा छ, सबै पढाउने टिचर हुँदैन, शिक्षक हुँदैन र सबै पढ्ने विद्यार्थी हुँदैन। यो कुरा छुट्याउनु पर्छ। शिक्षक त्यो हो जसले ज्ञान हस्तान्तरण गर्छ, विद्यार्थी त्यो हो जसले ज्ञानलाई श्रवण गर्छ।
भेरी सही,
त्यसकारण एउटा शिक्षक जसले ज्ञान हस्तान्तरण गर्नेमा ऊ चाहिँ बुद्धत्व हुन्छ, त्यो सधैँ पूजनीय हुन्छ।
ट्रु
त्यो कुरामा कम्प्रोमाइज गर्नु हुँदैन, मैले बुझेको।
हो।
त्यसकारण मैले पढाउँदाखेरि आफ्नो जीवनमा कहिले पनि शिक्षालाई म कोर्ससँग दाजेर पैसा दाजेर हेरेन, मैले मनले आउँथेँ र जुन विद्यार्थी पढाउँथेँ त्यो शिष्य हो, मेरो छोरा हो होइन, उमेरले अलिक छोरै भए तापनि यसको मैले यसलाई ज्ञान दिने हो, मनुष्य जनावर मनुष्य बनाउने हो, यसको भविष्य बनाउने हो। त्यो कुरालाई लिएर जहिले पनि उसलाई सिकाउने प्रवृत्तिमा चाहिँ मैले पढाएकोले I enjoy, मलाई खुब एकदम इन्जोय पनि लाग्थ्यो। र त्यही कारणले आजसम्म हरेक विद्यार्थीहरू चुनौती त मलाई धेरै थियो, तर त्यो मेरो गुणले, मेरो चाहिँ त्यो कर्मले जहिले पनि विद्यार्थीहरूबाट मैले चाहिँ एउटा मान सम्मान प्रतिष्ठा र उनीहरूप्रति चाहिँ पढ्ने भए पाएको हुनाले अनि त्यो चुनौतीहरूलाई बिस्तारै हामीले सरलीकरण गरेर सजिलो पढाउँछ। तर त्यसैले म आज पनि भन्छु, धेरैले शिक्षा धेरै गाह्रो भन्छ, तर एउटा राम्रो शिक्षक छ र उसले शिक्षकै हो ज्ञान प्रदान गर्छ भने त्यसको मान सम्मान र विद्यार्थीहरू त्यसलाई बडो श्रवण गरेर ज्ञान लिने गर्छन्। यो चाहिँ सत्य मैले चाहिँ अनुभव गरेको
शिक्षा र शिक्षामा व्यावसायिकता दुईटा फरक फरक पाटा हो। हाम्रो जस्तै खलकमा व्यावसायिकता छ, शिक्षाको खडेरै छ। तपाईँले शिक्षा आर्जन गर्नुभयो, शिक्षामा आफ्नो एउटा स्थान स्थापित गर्नुभयो, तर व्यावसायिकता ल्याउनलाई तपाईँभित्र जुन स्किल म अहिले अनुभव गरेर आइरहेको छु, त्यो कहाँबाट त्यो स्किल आयो? कुनै सङ्गतबाट आयो या तपाईँको स्वस्फूर्त रूपमा त्यो स्किल आयो?
होइन। सुन्नुहोस्, एउटा कुरा के छ, यो व्यावसायिकता हाम्रो समाज हाम्रो देश अलिक किन गरिबी भयो भन्ने कुरा मैले कहिलेकाहीँ ठान्छु कि तपाईँले हाम्रो सोच्ने माइन्डसेट बडो मलाई के लाग्छ भने पुरानो छ। यो व्यावसायिकता भन्ने बित्तिकै यो व्यापारीकरण हो, यो व्यापार गर्छ, मुनाफा आर्जन गर्छ होइन, यो चाहिँ तपाईँले अलिकति राम्रो दृष्टिले हेर्दैन।
अलिकति हेपाहा हेर्दैन,
तर म भन्छु हाम्रो जीवन हामीले पढाउँदाखेरि पढ्दाखेरि के हुन्छ भने हाम्रो जीवन अब विशुद्ध सामाजिक जीवन हुँदैन, सामाजिक प्लस अर्थ होइन चाहिँ हुन्छ।
रोजीरोटी त चल्नु पर्यो।
त्यसका सामाजिक र अर्थलाई जोडेपछि नै हाम्रो जमाना के भन्छ सोसियो इकोनोमिक लाइफ भन्छ कि, यो चाहिँ नि अङ्ग्रेजीमा भने सोसियो इकोनोमिकल लाइफ हुन्छ।
हो नि, हो नि,
किनभने हामी इकोनोमिक प्राणी, आर्थिक प्राणी पनि हौँ। हाम्रो पेट छ, हाम्रो इच्छा छ, हाम्रो आवश्यकताहरू छ, ती सबै परिपूर्ति गर्नको लागि त अर्थ चाहिन्छ, अर्थ चाहिनलाई त कमाउनु पर्छ। त टिचरको पनि त एउटा मनुष्य हो, उसको परिवार हुन्छ, उसको पेट हुन्छ, उसको पनि आकाङ्क्षाहरू हुन्छ, ऊ पनि बिरामी हुन्छ, उसको छोराछोरीलाई पढाउनु पर्ने हुन्छ, त उसलाई पनि त पैसा चाहिन्छ। अनि त्यो पैसा गर्नको लागि चाहिँ नि शिक्षकले पनि म भन्छु मेहनत गर्छन्, पढाउँछन्। खालि मेहनत गर पढायो अनि त्यसमा चाहिँ गुरु दक्षिणा उसले चाहिँ पेट भर्न पनि पाएन भने गुरु दक्षिणाले मात्रै उसको पेट भर्दैन। त पहिला पहिला गुरुकुल भन्ने हुन्थ्यो, त्यो बेला थियो।
हो नि,
त्यसकारण अहिले शिक्षकहरूलाई के छ भने अलिकता, त्यसकारण पहिला पहिला गइन्थ्यो, अहिले पनि म हेर्छु सबैलाई कसैलाई सोध्यो तपाईँ के बन्न चाहनुहुन्छ, डाक्टर इन्जिनियर, शिक्षक त बन्दै हुँदैन। तपाईँको अलि एउटा हँसिलो कुरा गर्छु। मेरो चाहिँ बिहाको कुरा थियो, म 3-4 ठाउँमा मेरो कुरा चल्यो होइन, केटा पनि राम्रै थिए, सबै थिए, केटा हेर्दाखेरि सबैलाई मन पराउँथ्यो।
ल चर्चा। स्मार्ट हुनुहुन्थ्यो
अनि केटा के गर्छ भन्दाखेरि केटा त शिक्षक हो भनेपछि यो त भएन।
शिक्षक,
त्यहाँ मेरो 2-3 ठाउँमा हाम्रो चाहिँ त्यो बेलामा त हाम्रो मैले अघि नै भने तलब पनि कम थियो।
आम्दानी थोरै, आम्दानी थोरै हुन्छ शिक्षकको,
म कलेजको एउटा प्राध्यापक, तर चाहिँ के हुन्छ किन भन्दाखेरि यसले श्रीमती पाल्न कहाँ सक्छ, यो त्यो हिंसा थियो।
1000 रुपियाँ महिना।
त्यसकारण मैले के भने हामीहरूले शिक्षालाई पनि व्यवसायीकरण गर्नुपर्छ, तर अरू शिक्षाबाट। त्यसकारण मैले भने शिक्षा, राम्रो शिक्षा ज्ञान दिने होइन, हामीले पढाउने, मेहनत गर्ने, यसबाट पनि आउनु। त्यसकारण मैले हेर्नुहोस् कलेज खोलेँ, वीरगञ्ज पब्लिक कलेज भनेर मैले कलेज गरेँ। किनभने कलेज शिक्षा भनेको कहिले पनि प्राइभेट र पब्लिक हुँदैन। अनि वीरगञ्ज किन मैले कहिले पनि हेर्नु, म त यही माइस्थान गौवामाई मन्दिरमा पढेको, हिन्दीमा पढेको, हामी पार्टी र तपाईँलाई थाहा छ हामी पार्टी र सिलेट लिएर गएको, हामी त्यही पढेको होइन, सुरु सुरुमा हिन्दीमा पढेको, त्यही पढेर आज हामीहरू प्रोफेसर भयौँ, त्यही पढेर आज हामी चाहिँ भिसी भयौँ।
म पनि हो त्यही हो नि,
त्यस कारण धेरैले त्यो पढ्न पाएन, त्यस कारण हामीले बाहिर पढ्न पाएन भने अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको पढाइ हाम्रो वीरगञ्जमै गर्न सक्छौँ भन्ने कुरा ल्याएर मैले वीरगञ्ज पब्लिक कलेज खोलेँ। एकदम सबभन्दा मलाई लाग्छ नेपालमै एकदम सबभन्दा एउटा कम मूल्यमा पढाउने कलेज। तर त्यही कलेज चलाएर मैले राम्रो मेहनत गरेँ, राम्रो शिक्षा दिएँ, ज्ञान दिएँ भन्दाखेरि त्यही शिक्षाले आज मलाई मान दियो, सम्मान दियो, मैले अघि पनि भने पैसा पनि दियो। आज मैले यसरी मैले के भने व्यवसायीकरण भनेर चाहिँ हुनैपर्छ। यदि व्यवसायीकरण भएन भने त्यसले, तर व्यवसायीकरणको पनि ट्र्याकहरू हुन्छ। यो के हो भने शिक्षा सामाजिक व्यवसायीकरण हुन्छ होइन, यसलाई सेवा प्रदान गरेर हामी कमाउँछौँ, भ्यालु मेन्टेन गर्ने हुन्छ।
भेल्यु मेन्टेन गर्दै।
त्यसकारण यदि यो भ्यालु मेन्टेन हुँदैन राम्रो शिक्षा हुन सक्दैन। हामी कहाँ के छ भन्दाखेरि शिक्षा भनेको फ्री जुन राखेको छ नि गभर्मेन्टले, हाम्रो शिक्षाको सबैभन्दा गुणस्तरीय खराब भएको कारण पनि त्यही हो। कम्तीमा 10 रुपियाँ पनि गभर्मेन्टमा राखेको भए यो शिक्षाको गुणस्तरीय डबल हुन्थ्यो। मान्छेलाई के हुन्छ, जब चाहिँ उसले फिस दिनु परेन, सरकारले दिनु परेन, उसलाई आफ्नो अपनत्व भएन के होइन।
गम्भीर हुँदैन।
त्यस कारण मैले भने शिक्षा पनि अहिले जुन बिस्तारै नेपालमा पनि राम्रो भइरहेछ भने प्राइभेट सेक्सनले गरोस् भने त्यो एउटा व्यवसायीकरण रूपमा उसको चाहिँ भ्यालुजले उसको लाइफलाई मेन्टेन गर्न चाहिँ जुन उसलाई पारिश्रमिक सोचेको जस्तो दिन सक्यो त्यसले राम्रो भएको। त्यसका जीवन हेर्नुहोस्, मैले भने दुई किसिमको, एउटा लिभिङ अफ लाइफ, अर्को मेकिङ अफ लाइफ होइन।
ट्रु ट्रु
आज शिक्षा किन शिक्षकबाट मान्छे हट्दै गयो भने ऊ शिक्षक वर्षौँ हेर्नु, मैले त यस्तो अनुभव गरेको छु, 30औँ वर्ष यहाँ पढाउँछ शिक्षक रिटायर भयो, उसको छोरालाई म कहाँ पढाउँदाखेरि सर म त शिक्षक हुँ, महिना दिन सक्दैन, अलि स्कलरसिप दिनुहोस् न भनेर हात जोड्छ। कति मन दुख्छ। जिन्दगीभर पढाएकोले आफ्नो छोरालाई एउटा पढाउन सक्दैन भने उसले कसरी शिक्षा दिन्छ? त्यसकारण शिक्षालाई पनि हामीले व्यवसायीकरणमा रूपान्तरित हुनुपर्छ भन्ने मैले लागेर नै मैले अनि कलेज आफ्नो एउटा वीरगञ्ज पब्लिक कलेज खोलेँ। त्यसबाट एउटा प्रमाणित पनि गरेँ कि त्यो उद्योगबाट खोलेर म आज मान प्रतिष्ठा एउटा मेकिङ अफ लाइफ, म पनि गाडी चढेर हिँड्छु, म पनि कोट लगाएर हिँड्छु, म पनि छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछु होइन भनेपछि त्यसका हरेक शिक्षकले त्यसो चाहिँ हामीले चाहिँ आफ्नो ज्ञानलाई पढाएर मात्रै हुन, किताब लेख, किताब लेखेर देऊ, रिसर्च गर, रिसर्चबाट पहिला आउँछ, ट्रेनिङ गर, ट्रेनिङबाट पहिला आउँछ।
हुँदो रहेछ, उदाहरण नै बन्नुभयो त।
भनेको मतलब उसले त्यसरी आफ्नो ज्ञानलाई व्यवसायीकरण गर्दैमा आफ्नो जीवन स्तर पनि उपार्जन गर्न सक्यो भने त्यो एउटा असल र प्रतिष्ठित शिक्षक, राम्रो शिक्षक बन्न सक्छ।
ट्रु
होइन भने ऊ मेन्टली जहिले पनि डिप्रेसन हुन्छ र अहिले चाहिँ उसले राम्रो कहिले पनि पढाइ हुन सक्दैन।
हो नि।
यो कुरा सम्बन्धित निकायहरूले बुझ्नुपर्छ। त्यसकारण शिक्षा अब खालि पुष्पम पत्रम भनेर पढाएर चाहिँ शिक्षा
अर्को शिक्षामा निसन्देह तपाईँले ठुलो समय दिनुभयो र एउटा भनौँ न एक्जाम्पल सेट गर्नुभयो यो क्षेत्रमा। एटलिस्ट शिक्षामा लागेर पनि राम्रो एउटा स्थान पाउन सकिन्छ आर्थिक र सामाजिक दुइटै। तर म के हेर्छु भनेदेखि दाइ बौद्ध समितिमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्थ्यो, नारायणी अस्पतालमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्थ्यो, जेसिसमा त राष्ट्रिय लेभलमा तपाईँ भिड्नुभयो, लिडरसिप नै दिनुभयो, दर्जनौँ संस्थामा त्यत्तिकै समय दिनुभयो। अहिले पनि हेर्छु भनेदेखि मानव सेवा आश्रममा लागे लागे हुनुहुन्छ, अभिभावक समितिकै अध्यक्ष हुनुहुन्थ्यो। हुँदाहुँदै मधेस युनिभर्सिटीको भाइस चान्सलर नै हुनुहुन्छ। त्यसको लागि पनि मरिमेठी जग्गा खोज्दै हुनुहुन्छ, आफ्नो बिल्डिङ बनाउने, आफ्नो यो हामीहरू फ्याकल्टी तयार गर्ने भेरिया भेरी हुनुहुन्छ, एउटा इक्जाम्पल सेट गर्ने भनेर। तपाईँको आफ्नो कलेजको पनि छ, परिवार पनि हेर्नु परिरहेछ, अहिले तपाईँ एक्टिभ हुनुहुन्छ। सो यो टाइम म्यानेजमेन्ट हामी जस्तो मान्छेलाई त बडा गाह्रो भइरहेछ, तपाईँ कसरी भ्याउनुहुन्छ यो सब गरेर?
होइन, एउटा कुरा के छ भने संसारको ह्याभ्स र ह्याभ्स not भन्ने छ नि, विकास र अविकास भन्ने कुराको सबैभन्दा महत्त्वपूर्ण दरिलो कारण नै समय हो, होइन।
हो।
आज संसारमा जति डेभलप कन्ट्रीहरूलाई हेर्नुहोस्, अमेरिका, जापान, युरोपियन कन्ट्रीहरू जति पनि हेर्नुहोस्, त्यो डेभलप हुने कारण एउटै छ, that is the time management, होइन।
Very true, agree.
उनीहरूले एक एक मिनटको तपाईँको हिसाब हुन्छ, होइन। तपाईँ त्यहाँ काम गर्ने हाम्रै त्यहाँ हुन्छ, 8 घन्टा भनेपछि उसले 8 घन्टा काम गर्छ, 7 घन्टा 59 मिनट्स, 59 मिनट काम गर्दैन, होइन। पैसा पनि त्यही अनुसार पाउँछ, होइन।
लिन्छ।
र तपाईँको त्यहाँको अमेरिका प्रेसिडेन्ट भन्नुहोस्, दुनियाँलाई संसारलाई राज गर्दै 24 घन्टा हो। तर नेपालमा हाम्रो एउटा कन्सेप्ट के छ, नेपाली टाइम भन्ने एउटा कुरा छ। कसरी समय मिलाउँछ? म त एउटा सामान्य मान्छे, एउटा सामान्य समाजको एउटा सामाजिक काम गर्छु, पढाउँछु, युनिभर्सिटी हेर्छु भनेर।
नो।
विनोद चौधरीले आफ्नो समय कसरी मिलान गर्छ होला, होइन? बिरला, हामीले टाटा बिरलाको कुरा गरौँ, अम्बानीजीको कसरी गर्छ होला, त्योभन्दा माथि राखौँ हामीले, नरेन्द्र मोदीले कसरी टाइम होला, अमेरिकाको प्रेसिडेन्ट गर्छ होला।
नरेन्द्र मोदी भनौँ न।
हामी हेर्दै गयो भने त सबैले टाइम एकदम मजाले मिलाइरहेछ, संसारै घुमिरहेछ। त समय, त्यसकारण मैले भने समयलाई व्यवस्थापन गर्नुपर्छ। जस्तै मेरो के छ भने म जुन काममा लाग्छु त्यो ठाउँमा म इन्जोय गर्छु। जस्तै म कलेजमा पढाउँदाखेरि म कलेजको मात्रै ध्यान दिन्छु।
ओके।
म जब घरमा जान्छु र मेरो घरको लागि मात्रै टाइम दिन्छु, र जब म युनिभर्सिटीमा जान्छु, त्यस कारण मैले 24 घन्टालाई 3 भागमा बाँडेको छु। हेर्नुहोस्, 48 घन्टा हुन्छ नि हाम्रो, 24 घन्टा हुन्छ नि एक दिनमा, 8 घन्टा श्रम गर्ने, होइन।
अच्छा, बताउनुहोस् त। 8-8 घन्टाकै छ।
त्यस कारण बिना श्रम नगरेर चाहिँ कोही पनि मान्छे बस्छ भने त्यसले ठगिरहेछ आफ्नो जीवनलाई।
काम चल्दैन।
सो 8 घन्टा म फुल्ली समय दिन्छु आफ्नो व्यवसायीकरणलाई, पढाइलाई, पठनलाई, जहाँ हुन्छ कलेजलाई, युनिभर्सिटीलाई पढाउनेमा मेरो 8 घन्टा टाइम हुन्छ। 8 घन्टा म आफ्नो शरीरलाई दिन्छु। म 6 घन्टा मजाले सुत्छु, 2 घन्टा म 4 बजे उठ्छु, 6 बजेसम्म म 2 घन्टा आफ्नो पूजापाठ एक्सर्साइज गर्छु, 6 बजे म कलेज पुग्छु, होइन, 10 बजे सुत्छु। 8 घन्टा म कुनै पनि समयलाई म एकदम समयलाई दिन्छु। 8 घन्टा मेरो स्वास्थ्यलाई दिनु पर्यो र 8 घन्टा समाजलाई दिन्छु।
हो नि,
समाजमा मेरो परिवार पनि पर्छ, मेरो मित्र पर्छ, होइन, मेरो नातेदार पर्छ, मेरो समाजप्रतिको उत्तरदायित्व पर्छ।
नातेदार।
अघि तपाईँले भन्नुभयो नि म मानव सेवामा जान्छु, होइन, मेरो सामाजिक, म हेमोफिलिया खोलेँ, मेरो छोरामा मैले सोसाइटी खोलेँ, होइन, म बुद्ध संविधान, त्यो 8 घन्टामा म खेल्छु पनि, म रमाउँछु पनि साथीभाइसँग। त्यो 8 घन्टा चाहिँ म जहिले चाहिँ समाजमा रहनु। यसरी एउटा व्यवस्थापन गर्दाखेरि सक्दो रहेछ कि म जहाँ सबैले भन्छ त कहाँ पनि पुग्छ, सबै पुग्छ, सक्दो रहेछ नि त। मैले आफ्नो 8 घन्टा पढाइलाई अन्याय गरेको छैन, परिवारलाई अन्याय गरेको छैन, आफ्नोलाई अन्याय गरेको छैन। त यसकारण मैले भन्छु भने अब नेपालमा समयको महत्त्वलाई बुझ्नु पर्यो। हामीले अब यो ट्रेडिसनल जुन हाम्रो कन्सेप्ट थियो नेपाली टाइमलाई, यसलाई चाहिँ हाँसोमा मजाकमा गर्नु भएन, समयअनुसार। मलाई एकदम दुःख लाग्छ, उहाँ हामी बाहिर जाँदा एक एक महिनाको पढाइ हुन्छ, यहाँ हुन्छ हाम्रो मन्थली हुन्छ। तपाईँ त होइन, हामी व्यवसायीकरण हेर्नुहोस्, छुट्टी कति दिन हुन्छ हेर्नुहोस्, होइन, हरेक दिनको प्रोडक्टिभिटीलाई म्यानेज गर्नु त होइन। महिनाको दिन छुट्टी तलब लिन्छ एक महिनाको, काम गर्छ 15 दिनको, कुनै बिरामी भयो छुट्टी, भयो छुट्टी, होइन। त्यसले के उसको प्रोडक्टिभिटीलाई किल गर्दैछ। त्यो इन्डिभिजुअल मात्र भएन, त्यसले नेसनल प्रोडक्टिभिटीलाई पनि गर्छ। हाम्रो देश गरिब हुने कारण पनि त्यही हो, होइन। तपाईँले 8 घन्टा काम, 4 घन्टा काम गराएर चाहिँ 12 घन्टाको पैसा दिएपछि त तपाईँको चाहिँ इन्कम लेभल घट्यो नि त, प्रोडक्टिभिटी घट्यो हुन्छ। त्यस कारण हामी नेपालीले, मैले आफूलाई पनि यो एउटा इक्जाम्पल दिएको छु कि समयलाई हामीले एउटा पाबन्दी गऱ्यौँ। म आजसम्म पुग्नेमा टाइम म्यानेज पनि one of the biggest my चाहिँ कज जस्तो मलाई लाग्छ।
एउटा कुरो अझै सोध्छु, तपाईँको घरमा पनि आउँदो होला, मेरो घरमा पनि निम्तो दिनका दिन आउँछ, चाङका चाङ। सबै निम्तो यदि हामी मान्दै जाने हो भनेदेखि हामीलाई घरमा बस्ने टाइम हुँदैन, काम गर्न फुर्सद हुँदैन, निम्तै मान्दै दिन बित्छ। खास गरेर सटरडेको दिनमा त बिहानदेखि रातसम्मको निम्तो भ्याउनुपर्छ।
कस्तो निम्तोलाई प्रायोरिटीमा राख्ने, कस्तो निम्तोलाई इग्नोर गर्ने, क्षमा माग्ने, कसरी मिलाउनुहुन्छ त्यसलाई?
होइन, हेर्नुहोस्, यो चाहिँ बडा होइन समाजमा सबैलाई गाह्रो कुरा हो।
बडा गाह्रो सबैलाई।
त्यसमा पनि हामी टिचरहरूलाई, किनभने हाम्रो त हरेक साल हाम्रो त 2000 3000 हाम्रो कलेज चलाउने विद्यार्थीहरू हुन्छन्।
हो,
त्यसमा त हरेक साल त 100-200को बिहा हुन्छ हेर्नुहोस्।
बिहा हुन्छ, जन्मदिन हुन्छ।
त्यसै सामाजिक आफ्नो साथीभाइहरू त छँदैछन्, बडो मलाई पनि अहिले कहिले काहीँ गाह्रो लाग्छ। तर मैले अहिले के गरिदिएको छु भने त्यो सबै ठाउँ भ्याएर it's not possible र मलाई लाग्छ this waste of time र वेस्ट अफ मनी एभ्रिथिङ पनि हो। ठिक छ भने त्यस कारण मैले आजकल के गर्ने गरेको छु भने हेरेर होइन ग्रेडिङ गर्छु। जस्तै कुनै बिहा व्रतमा छ, छोरी बेटीको छ भने म सामान्य जान्छु, छोराहरूको छ भने विस गरेर मात्रै पठाइदिन्छु होइन।
एकदम ठिक छ।
त्यस्तै यदि म अलिकता टाढाको छ भने विस गरिदिन्छु, नजिक छ भने जाने कुरा हुन्छ होइन। अब हामीले पनि सबैको लिस्ट बनाएको हुन्छु, त्यसमा कुनै महत्त्व हुन्छ नि। छोरीको जस्तै भयो, अति नै हाम्रो अब जस्तै हाम्रो साह्रै आत्मीय साथी छ, आत्मीय परिवार त्यहाँ गएन भने त हाम्रो पारिवारिक सम्बन्ध पनि टुट्न सक्छ, त्यसमा गएको हुन्छु होइन।
खतरा छ।
तर सबै सामान्य सबैमा जानुपर्छ भन्ने छैन। तर अब निम्तो आएपछि त्यसलाई एटेन्ड त गर्नु पर्यो। त्यसका म सामान्य त के हुन्छ, हिजो आज त एकदम टेक्नोलोजीको जमाना छ, हातमा मोबाइल छ, त्यसको युज पनि हो।
वाट्सएप।
वाट्सएपबाट त्यसलाई के भन्छ शुभकामना दिएर चट्ट पठाइदिएपछि त्यो पनि एउटा विस हो नि।
हो हो।
हामीले एकदम भेटेरै एकदम हामीले चाहिँ कुनै गिफ्टै दिएर जुन देखाउने छ नि त्यो चाहिँ लाग्दैन। यो भनेको किन विशेष हो। त्यस कारण मैले चाहिँ धेरै जसो चाहिँ त्यसैबाट हाम्रो वाट्सएपबाट फेसबुकबाट जुन टेक्नोलोजी छ त्यसबाट गऱ्यो। र आफन्त छ र सामान्य चाहिँ छोरीबेटी छ भने हामीले अब हाम्रो परम्परा अनुसार होइन ढोक बेटीहरू दिनुपर्छ छोराछोरीहरूलाई, आफन्तहरू छ भने त्यस्तोमा चाहिँ नि मैले जाने गर्छु। नत्र तपाईँले भने जस्तो यसमा गाह्रो त बहुत गाह्रो छ होइन। मान्छे ठुलो भयो भने मलाई त कति कतिजनाले भन्छ अब त दीपक दाई ठुलो भयो होइन, हामी कहाँ आएन, अब त दीपक दाईले हामीलाई कहाँ पुग्छ होइन, यस्तो पनि भनेको धेरै सुनेको छु।
अर्को कुरो हो, त्यही छ, हो नि।
तर अब के गर्ने, त्यो भन्यो भन्दैमा गइराख्न खोज्यो भने हाम्रो व्यवसाय आफ्नो परिवारलाई, त्यहाँ मैले अघि भने नि first family first business first मेरो ड्युटीलाई छोडेर यस्तैतिर लाग्यो भने भोलि यतातिर केही चाहिँ वाह वाह होला, तर अर्कोतिर फेरि त्यो यी सब यस्ता कुरालाई अलिकता हामीले म्यानेज गर्नुपर्छ, सन्तुलन गर्नुपर्छ, समयअनुसार परिवर्तित हुनुपर्छ जस्तो मलाई लाग्छ।
सन्तुलन हो। अर्को एउटा अब नितान्त व्यक्तिगत, I guess you are around 65 or 66, म पनि 60 लाग्यो। हेल्थ तपाईँको हेर्छु, तपाईँको अरू साथीको पनि हेल्थ हेर्छु, तपाईँको उमेरका मेरै आफ्नै परिवारका गार्जियनलाई हेर्छु, तपाईँको जति smartness, physical smartness, mental smartness भनौँ, मेमोरी तपाईँको जति स्ट्रङ छ, त्यो लेभलमा अरूलाई भेटिरहेको छैन। त काहीँ न काहीँ तपाईँ फिजिकली बहुत कन्सियस हुनुहुन्छ हेल्थको मामलामा, फुडिङको मामलामा, एक्सर्साइजको मामलामा या मेडिटेसन पनि होला। त्यस मामलामा केही टिप्स दिन चाहनुहुन्छ कि?
होइन, एउटा त यो अब गड गिफ्टेड पनि हो। र गड गिफ्टेड मैले किन भन्छु नि, त्यो गड गिफ्टले मैले शरीर बनाएको होइन, गड गिफ्टले मलाई चाहिँ के बनायो भन्दाखेरि माइन्डलाई जसले रिफ्रेसमेन्ट गर्न लाग्यो।
ओके।
मैले भनिहालेँ, मेरो बाल्यकालदेखि म बडो हाम्रो निम्न परिवार, मेरो परिवारको मैले धेरै दुःख हेरेको छु विभिन्न कारणले। हामीले आफ्नो भएको घर बेच्नु पर्यो। सानो म स्कुल पढ्दाखेरि माइस्थानमा म जन्मेको, मेरो घर बनेर म जङ्गलमा, पहिला कुमालटोल जङ्गल थियो, अनि राजा साहबबाट 6-10 धुर जमिन लिएर मेरो बुवाले एउटा फुसको घर, एउटा पक्काको राम्रो घरबाट म फुसको घरमा गएर बसेँ, कुमालटोलमा गएँ होइन, त्यहाँबाट गएँ।
माई स्थानबाट कुमारटोल।
मैले अघि नै भने, हामीले 10 क्लासमा मैले साइन्स पढ्छु भनेर पढेँ, पैसा नभएर फेरि कमर्समा आएँ होइन। मेरो साथीहरू जति छन् यहाँको अब सबै राम्रो व्यवसायिक घरानाको होइन, केडिया परिवार, रतनहरू मेरो साथीहरू, दिपकहरू साथी सबै थिए। तर मैले एउटा के गरेँ, मैले अघि भने मैले त्यो म यो छु, मसँग पैसा छैन, मेरो यस्तो भने इन्फेरिटी मैले कहिले पनि गरेन। साथी पैसाले होइन, ममा अरू के थियो भने पढ्नमा मैले अघि नै भने म अलिकता राम्रै थिएँ, अनि मेरो बुवाले यसलाई पढाउनु पर्छ भन्यो। म खेल्नेमा पनि राम्रो थिएँ, मेरो साथीभाइसँग मेरो सङ्गत राम्रो थियो, मेरो एउटा व्यवहारिता, फ्रेन्डसिप, मेरो एउटा व्यवहारले त। त्यसकारण मैले के भन्छु भने जहिले पनि सबभन्दा पहिला त हामी अहिले पनि मान्छेले यङ यङ भनेर उमेरसँग जेनजीको कुरा आइरहेछ होइन, अटारी जान्छ भन्छ, अब सबै बुढाहरूलाई हटाउनु पर्छ।
जी हो।
यो अहिले कता मलाई पनि कता कता लाग्छ कि खालि सबै यङलाई दिनु भने समाज त यङ भने के। त्यसकारण अब हेर्नुहोस् अमेरिका, यो इन्डियामा हेर्नुहोस्, मोदीजी चाहिँ होला नि, उहाँ पनि त 75 76 70 वर्ष पुरा वर्ल्डको बेस्ट लिडरमा चलाइरहेछ।
भइहाल्यो नि।
अमेरिकाको प्रेसिडेन्ट हेर्नुहोस् होइन, तपाईँहरूको चाइनाको हेर्नुहोस्। त मेरो भनाइ के थियो भन्दाखेरि यङ्गेस्ट भनेको कुरालाई के थियो भने सबभन्दा पहिला माइन्ड सेटमा एउटा रिफ्लेक्ट हुनुपर्छ।
मेन्टल हो।
मेरोमा के, मेरो पनि दुःख धेरै छ, मेरो आफू पनि हेमोफिलिक हो, घरको छ, म स्ट्रगल गरेर आएको मान्छे, कसले त्यस्तो चलाएर आउँछ। तर मैले अघि नै भने त्यो जुन व्यावसायिक कुरा छ त्यहाँ मात्र लिन्छु। मैले माइन्डमा धेरै जसो मैले चाहिँ के गर्दिनँ भने स्ट्रेस चाहिँ गर्दिनँ। नम्बर वान, अलवेज इन्जोइङ हुन्छ होइन। मेरो तपाईँ हेर्नुहुन्छ मेरो फेस जहिले पनि सबैले भन्छ तर जहिले पनि हाँसिरहेको हुन्छ तँले। त मेरो चाहिँ मेरो मनमा त्यो फ्रेस दुईचोटि हुनुपर्छ कि एउटा म बिहेभियरको पनि स्टुडेन्ट भएको हुनाले मान्छे एउटा मुखले हाँस्छ, एउटा मनले हाँस्छ होइन।
मनले हाँस्नु पर्यो।
जो मान्छे मनले हाँस्छ नि त्यो मान्छे अलिक स्वस्थ हुन्छ। आजकल म हेर्छु मेजोरिटी अफ the people होइन, who smile by face not by heart. अहिले मेजर मान्छेहरू हेर्नुहोस् हार्टले जिँदैन, हाँसिरहेको हुन्छ तर उसको मनमा केही न केही दुःख खेलाइरहेको हुन्छ।
त्यो एयर होस्टेसवाला स्माइल।
त्यस कारण मैले के भने हामीले मनबाट जे छ एउटा लिए। दोस्रो मैले के हुन्छ भने नियमित हामीले एउटा चाहिँ लाइफ, मैले अघि पनि भने 8 घन्टा मेरो शरीरको लागि हो। म सुत्थेँ, मेरो व्यवसायीकरण, मैले खानेकुरामा होइन, मैले आफ्नो गर्नुपर्ने सायद शरीरलाई मैले चाहिँ फर्स्ट आफ्नो पार्टमा दिएर, जसो हेर्नु म खान्छु सबै चिज, आधासम्म यो बार्दिनँ यो खाँदिनँ भन्ने छैन, तर हरेक चिज ब्यालेन्समा खान्छु।
सन्तुलन।
अब मलाई चाहिँ अब चाहिँ सुगरको बिमारी छ, तर म बिहान र बेलुका भात खान्छु, म चिनी पनि चिया पनि खाइदिन्छु कहिले। तर मलाई डाक्टरले के भनेको थियो भने एक ट्रक भात खाने म एक ट्रक खान्छु, 1.5 ट्रक खाँदिनँ। चिनी एक दिन एक म त एउटा चिया चिनी खाएँ भने दिनभरि म फेरि पिलो केही पनि खाँदिनँ।
के खानु?
त्यो त एउटा मान्छेले ब्यालेन्सिङ गर्नुपर्छ। अर्को मान्छेले मैले मेन्टली भने एउटा फिजिकल एक्सर्साइज। आजकलको मान्छेहरूमा चाहिँ के छ, तिनवटा कुरा मलाई लाग्छ स्वस्थ हुनलाई चाहिन्छ। Number 1 sound sleep. Sound स्लिप त्यो मात्र सुत्न सक्छ जसको मेन्टल पिस हुन्छ, नत्र निन्द्रै लाग्दैन।
जरुरी एकदम। टेन्सनमै हुन्छ।
दोस्रो मैले हेरेँ ब्यालेन्स डाइट। आजकल डाइटमा मान्छेहरूको चाहिँ छैन होइन, ब्यालेन्स डाइट। थर्डली के छ भने फिजिकल एन्ड मेन्टल एक्सर्साइज। आजकलको मान्छेहरूले फिजिकल त पनि गर्दैन, कोही कोही देखाउनु खालि मोटायो भने अलिकता एक्सर्साइज गर्यो, पेट दुख्यो भने एक्सर्साइज गर्यो, फेरि छोड्यो, र मेन्टली एक्सर्साइज गर्नेहरू छैन।
कम्प्युटर।
त्यसकारण म भन्छु यो तिनवटा कुरालाई हामीले चाहिँ नियमित रूपमा यदि चाहिँ हामीले अभ्यास निरन्तर रूपमा गयो भने हाम्रो चाहिँ स्वस्थहरू, मेरो आफ्नो अनुभवले के हुन्छ भन्दाखेरि स्वस्थ देखिन्छ। त्यस कारण मलाई लाग्छ कि मेरो राज के हो भन्ने कुरा मैले गड गिफ्ट भने के हो भने भगवान्ले नै बनाएको होइन, भगवान्ले त्यो मलाई शक्ति दियो जुन गर्दाखेरि म जहिले पनि र मेरो फिलिङमा म कहिले पनि उमेर, तपाईँले अघि मलाई पैसा भन्दाखेरि मलाई चाहिँ अब स्ट्र्याक भयो कि, अदरवाइज म कति फिल गर्छु 40-50, म सट्ट मलाई सोद्धाखेरि म जहिले पनि त्यही फिल गर्छु, अलवेज I looks very.
हो।
त माइन्ड सेट भनेको एउटा त्यस्तो हो। त्यस कारण यो कुरालाई हामी अहिलेको धेरै मान्छेहरूले आफू जवान हुन खोज्ने तर ब्यालेन्स डाइट नगर्ने, आफू जवान खोज्ने होइन, हामीले चाहिँ निद्रा नलाग्ने, यो तिन चारवटा कुरालाई नियमित हामीले चाहिँ हामी कहाँ के छ भने बिरामी भएपछि औषधि खाने होइन, medicine after death is no medicine. त्यस कारण पहिले प्रिकसन। त्यो म चाहिँ साथीहरूलाई के भन्न चाहन्छु भने भोलि म मोटाएँ भने यो भयो भने गर्छु भनेर होइन कि भोलि यो हुन्छ भनेर आजैदेखि हामीले एउटा शरीरलाई ध्यान दिएर गऱ्यौँ भने सम एक्सटेन्ट होइन।
आजै गर।
हामी त हेर्नुहोस् यो दुईवटा कुरा हाम्रो बसमा छैन, मृत्यु होइन, जन्म र मृत्यु हाम्रो बसमा छैन।
छैन।
तर हाम्रो बसमा के छ भन्दाखेरि मृत्युलाई कति लम्ब्याउन हामी सक्छौँ भन्ने कुरा त्यो हाम्रो बसमा छ।
या सहज कति गर्न सक्छ।
त्यो कुरा हामीले चाहिँ बुझ्नु पर्यो जस्तो मलाई लाग्छ। म त्यसमा चाहिँ एकदम कन्सियस छु।
वाह, गजब लाग्यो। यो मूल मन्त्र चाहिँ मेरो जीवनमा पनि उतार्छु। अब विश्वविद्यालयको कुरो गरौँ। दाइ, केही महिना अगाडि युरोप टुरमा विश्वविद्यालयहरूकै अध्ययनको लागि जानुभएको थियो, टोली लिएर नै। अनौपचारिक रूपमा बताउनु पनि भयो त्यहाँको कुरोहरू। यो आज पोडकास्ट मार्फत पनि यहाँ शिक्षा क्षेत्रमा लागेका मान्छेसँग पनि कुरो पुगोस्, हाम्रो राष्ट्र निर्मातासँग पनि कुरो पुगोस्। त्यहाँका विश्वविद्यालयहरूमा भिजिट गर्दाखेरि हामीले यो यो कुरो नेपालमा पनि लागू गरे हुन्थ्यो, यो गजब त्यहाँ भेटे, नेपालमा यो अहिले पनि कमी कमजोरी छ, र नेपालमा राम्रो कुरो जे जे थियो उता भेटेनौँ, के के फरक पाउनुभयो दाइ?
नेपाली मैले धेरै होइन युरोपको भयो, स्विजरल्यान्ड भयो, हामीले धेरै राम्रो अक्सफोर्ड युनिभर्सिटी जस्तो, ग्रिनविच युनिभर्सिटी जस्तो होइन, फ्राङ्कफर्ट युनिभर्सिटी, स्विजरल्यान्डको युनिभर्सिटी, ठुल्ठुलो युनिभर्सिटीमा मैले भिजिट गर्न पाएँ। र भिजिट मात्र होइन, म त्यहाँको धेरै अध्ययन गर्ने चाहिँ गएकै, म घुम्न गएँ, अध्ययनै गर्न गएको हुनाले त्यहाँको भिसीहरूसँग, रजिस्ट्रारहरूसँग, त्यहाँका विद्वानहरूसँग भने मलाई सबभन्दा राम्रो के लाग्यो भने हरेक ठुलो देश आज किन धनी भयो भने सबभन्दा ठुलो कज हो एजुकेसन, होइन?
भेट्नुभयो। ट्रु।
त्यो एजुकेसन कसरी गरेछ भने हेर्नुहोस्, उनीहरूले आफ्नो विद्यार्थीलाई बाहिर पठाउने वातावरण कम बनाएको छ। उसको विद्यार्थी त्यहीँ पढेपछि त उसको आफ्नो नेसनल होइन सेभिङ चाहिँ उसको त्यहीँ रह्यो, ए कनेक्सन भयो, पैसा त्यहीँ रह्यो।
अनि माटोसँग कनेक्सन पनि भयो। हो,
दोस्रो बाहिरबाट पैसा ल्याउने भनेको स्टुडेन्ट ल्याउने।
आयो। हो,
कुनै यस्तो युनिभर्सिटी थिएन जहाँ 100+ कन्ट्रिजको स्टुडेन्टहरू नपढेको। हेर्नुहोस्, can you imagine?
बाफ रे बाफ।
No one any universities जहाँ 100+ स्टुडेन्टहरू पढिरहेको छन्। अनि मैले सोधेँ त्यहाँ के छ, जस्तै अक्सफोर्डमा पढ्यो, मैले हेरेँ त्यहाँको गभर्मेन्टले आफ्नो स्टुडेन्टहरूलाई मास्टरसम्म फ्री पढाउँछ या नोमिनलमा पढाइरहेछ।
अच्छा,
त्यो कहाँबाट भन्दाखेरि अनि बाहिरको स्टुडेन्टहरूको फी हामी कहाँ भन्दा 10 टाइम बढी छ।
अच्छा,
उनीहरूको नेटवर्किङ हेर्नुहोस्। त्यसका उनीहरूले के भन्यो भने एउटा हाम्रो देशलाई बलियो गर्नलाई हाम्रो म्यान पावरलाई त एजुकेसनै चाहिन्छ। सो we are providing होइन चाहिँ निड बेस्ड एजुकेसन।
हो नि।
कस्तो चाहियो, स्किममा चाहियो, पुलिसले हामीले एउटा कोर्स गरेर यही पढाइ बाहिर नजाओस्, हाम्रो बाहिर जाने बित्तिकै पैसा धेरै बाहिर जान्छ, त्यो कुरा मलाई छोयो।
हो,
अर्को कुरा अहिले चाहिँ आम्दानीको स्रोत भनेको मान्छे पैसा भनेको शिक्षामा र स्वास्थ्यमा खर्च गर्छ, जहाँ राम्रो हुन्छ पढ्न जान्छ भनेपछि हेर्नुहोस् अमेरिका जस्तो ठाउँमा, इङ्ल्यान्ड जस्तो ठाउँमा मैले हजारौँ नेपाली विद्यार्थी पढिरहेको पाएँ। अब भन्नुहोस् यहाँ तपाईँलाई भनौँ हामीसँग 80-90 अर्ब पैसा बाहिर जाँदो रहेछ होइन।
त्यहाँ हरेक वर्ष
हेर्नुहोस् त उनीहरूले लगिरहेछ होइन, हामी कहाँ चाहिँ के छ, हाम्रो जस्तो देशबाट उसले लग्छ। यहाँ हेर्नु त अस्ट्रेलिया, जापान, अमेरिका सबैको छैन।
छ नि,
अनि हामीहरू यहाँ बाहिरको स्टुडेन्टलाई पढाउने भनेर सोद्धाखेरि सबभन्दा ठुलो के छ, भिसा प्रब्लम। आजसम्म हाम्रो सरकारले बाहिरको स्टुडेन्ट यहाँ पढ्नको लागि एजुकेसन भिसा सम्बन्धको कुनै नियम नीति बनाएको छ? छैन, छैन।
भिजन त्यहाँसम्म पुगेकै छैन होला।
आजकल हामी पनि म भन्छु किन बाहिर, एक त बाहिर आज हजारौँ स्टुडेन्ट बाहिर गइरहेछ भन्ने एउटा त छ नि, सबैको त्यो टेन्सनको विषय छ। हामी बडा सामान्य भन्छु के काम भएन मान्छे गयो, मान्छे हेर्नुहोस् कोही पनि मान्छे रहरले बाहिर जाँदैन। मैले हेरेको छु बाहिरको लाइफ is very struggle, तर करले गइरहेछ। हामी कहाँ शिक्षा हेर्नुहोस्, हामी कहाँ पढ्नुपर्छ तपाईँको 120 क्रेडिट, 80 क्रेडिटको त तपाईँको कम्पल्सन एटेन्डेन्स हुनुपर्छ होइन। मास्टर डिग्रीसम्म पढ्दाखेरि उसको समय हुँदैन, बाउबाजेको पैसाले पढ्नुपर्छ होइन। अनि थ्योरिटिकल यति बेस छ कि उसले चाहिँ पढाइभन्दा बाहिर जान सक्दैन। विषयगत लिमिट छ, त्यही अब हिजो गएको विषय एउटा युनिभर्सिटी सिट लिमिट छ, पाउँदैन। अनि मान्छेहरू बाहिर कस्तो देखेँ मैले त्यहाँ चाहिँ हेर्नुहोस् पर्सेन्टेज सर्सेन्टेज कुरा छैन। सामान्य कलेजहरूमा उनीहरूले के भन्छ, मलाई पर्सेन्टेज किन चाहियो, म त 40को पनि लिन्छु अनि बरु 80% बनाएर पठाउँछु, मलाई स्टुडेन्ट चाहियो, पढ्ने इच्छा चाहियो। एक दोस्रो कुरा त्यहाँ भेराइटिज अफ कोर्सहरू छ, डेभलप हुन्छ। युनिभर्सिटीले, मैले एउटा कलेजले एफिलिएटेड दियो, कलेजले आफ्नो कोर्स बनाउन पाउँछ।
अच्छा,
यहाँ त युनिभर्सिटीले पनि आफ्नो कोर्स त्यही छ बनाउन पाउँदैन। अर्को एफिलिएसन, त्यहाँ राम्रो काम ग्रेडिङ हुन्छ। यदि राम्रो कलेजले उसले राम्रो गरिरहेछ भने उसलाई सिट अटोनोमस, उसलाई डिम युनिभर्सिटीमा रूपान्तरित गर्छ। उसले कोर्स पनि बनाउनु पाउने, उसले आफ्नो सिट थप्न पाउने। अब हाम्रो ठाकुरराम हेर्नुहोस् त, आज 50 नेपालको एउटा पुरानो हो नि त, न उसले कोर्स बनाउन सक्छ, न उसले डिम युनिभर्सिटी पायो, न उसले कुनै चाहिँ आफ्नो अनुसार जाँच दिन पाउँछ, न आफ्नो जाँच अनुसार विद्यार्थी भर्ना गर्न पाउँछ।
सबैभन्दा पुरानो।
सबै चिज कन्ट्रोल बाई सेन्टर। अनि how can we develop? Autonomous भन्ने छैन। त्यसकारण शिक्षा यहाँ चाहिँ बहुत शिक्षाको नीति र हाम्रोमा चाहिँ एकदमै मैले हेरेँ कि ड्रास्टिक रूपान्तरण गर्नु जरुरी छ। त्यही 28 सालको शिक्षा नीतिले हामी जुन चलिरहेछौँ, that is the one of the biggest cause होइन, जसले हाम्रो यो देशको इकोनोमी सोसल सिस्टमलाई नेगेटिभ प्रभाव परिरहेछ। So if you want to change, develop education first भन्ने मेरो चाहिँ आफ्नो इच्छा भएकोले अब यो कुरा अब युनिभर्सिटी भएन। त्यसकारण हामीले चाहिँ यो मधेश विश्वविद्यालय पनि जब हाम्रो लालबाबु सर यहाँ चाहिँ मुख्यमन्त्री भयो, प्रदेशलाई पनि एउटा युनिभर्सिटी बनाउने अधिकार दिएको भने मैले उहाँ हामीलाई कन्भिन्स गऱ्यौँ। कम्ती सेन्ट्रलले त हामीलाई कहिले दिएन, हामीलाई दिनुहोस् न, त्यो एउटा खोलौँ।
दिँदैन।
ए धेरै युनिभर्सिटी मात्र खोलेर के गर्ने भन्यो भने तपाईँको अहिले हेर्नु त बिहारको अस्ति मैले हेरेको थिएँ, इन्डियाको त नि तपाईँको हरियाणामा मात्रै 2000 कतिवटा युनिभर्सिटी छ, युनिभर्सिटी छ, त्यहाँ डिम युनिभर्सिटी हुन्छ।
2000 बा।
त तपाईँको युनिभर्सिटी भएर यो युनिभर्सिटी भनेको मतलब 10वटा हुनुपर्छ यति होइन, एउटा कोर्स चलाउने पनि युनिभर्सिटी हुनसक्छ, मेडिकल कलेज चलाएर पनि युनिभर्सिटी हुनसक्छ, स्पेसिफिक हुनु पर्यो।
हो, ओके।
अनि त्यो कुराले हामीले चाहिँ यहाँ मधेश विश्वविद्यालय ल्यायौँ। यसको सबभन्दा फाइदा त यहाँ कहिले ल थिएन, हामीले टक्कै ल चलायौँ। आज हेर्नु 500 स्टुडेन्ट पढ्दैछ, 200 छोरीहरू, 250 छोरीहरू, 200 छोरा, नेमा 4 लाखमा पढिरहेछ।
500।
आज त्यो नभएको भए काठमाडौँ गएर पढ्छ 12 लाख 13 लाख, डेढा भाडा कति लाग्थ्यो, आमा बुवासँग छुट्थ्यो। आज हामी बिपिएस सुरु गऱ्यौँ, अब सरकारको म्यान पावर चाहिन्छ, थिएन आजसम्म हाम्रो प्रदेश मधेस प्रदेशमै कहीँ पनि थिएन बिपिएस खोल्यौँ। इन्टरप्रेनरसिप म्यानेजमेन्ट भनेर हामीले खोल्यौँ। अब मान्छेहरूलाई चाहिँ उद्यमशीलतातिर कसरी लाग्ने, खालि नोकरी खोज्नु भएन होइन।
भएन नि, भएन।
हामी जमिन खोज्दै यदि त्यो भयो, अहिले जमिन मात्र भएको भए हामीले चाहिँ हेर्नुहोस् चाहिँ नयाँ नयाँ कोर्सहरू जस्तै स्पोर्ट्स एकाडेमी नेपालमा छैन, हामीले खोल्यौँ। हाम्रो नारायणी हस्पिटल त्यसै गरिरहेको छ ठुलो, त्यहाँ हामीले मेडिकल चलाएको भए हामीलाई म्यान पावर पाउँथ्यो। एग्रो विदेश हामी चाहिँ तराई त हाम्रो कृषि उत्पादनशील चाहिँ स्थल हो नि त, यहाँ एउटा कृषि विश्वविद्यालय छैन, एउटा कृषिका छैन। त युनिभर्सिटीले यी कुराहरूलाई धेरै गर्न सक्ने हुन्छ र हामी गरिरहेछौँ र हामीले एउटा उदाहरण दियौँ। त्यसकारण के छ भने युनिभर्सिटी खालि डुप्लिकेटिङ कोर्स चलाउने हो भने त मैले भन्छु युनिभर्सिटीको कुनै औचित्य छैन, तर निड बेसमा प्रादेशिक स्रोतलाई परिचालन गरेर हाम्रो समाजलाई, देशलाई, प्रदेशलाई चाहिने, देशलाई चाहिने निड बेसमा कोर्सहरू डेभलप गरेर हामीले चाहिँ युनिभर्सिटी र युनिभर्सिटी कोअपरेसन, कोलाबोरेसनको रूपमा लिएर कम्पिटेटिभ गरेर चलायो भने युनिभर्सिटीको धेरै महत्त्व छ। र मधेश विश्वविद्यालय हामी त्यसैमा लागेका छौँ, हामी कोलाबोरेट गरेर चलाउँछौँ, हामी चाहिँ कोअपरेसन गर्छौँ, हामी कम्पिटिसन गर्छौँ, तर कोलाबोरेट गरेर बेटरमेन्टको लागि। त्यसकारण कपी कोर्सहरू चलाउने चाहिँ हाम्रो चाहिँ मनसाय छैन। त्यसकारण यो एउटा मलाई लाग्छ मधेस प्रदेश भइसकेपछि के के उपलब्धि भयो भने गिनाउनु पऱ्यो भने मैले नम्बर 1मा युनिभर्सिटीको स्थापना सबभन्दा बिग एचिभमेन्ट अफ मधेस सरकार भनेर म जहिले पनि भन्ने गर्छु।
युनिभर्सिटी।
That is the cause. त्यस कारण यसको यो त रुट हो। आज मान्छेले भन्छ मधेस विश्वविद्यालय के पायो, ए यो त बिउ हो, रोपेको हो होइन, भर्खर रोपेको हो।
भर्खर उदाछ।
यसको फल त 10 वर्ष कल्प वृक्ष भएर जब निस्किन्छ त्यसपछि हजारौँ विद्यार्थी यहाँ पढ्छ, हजारौँ विद्यार्थी काम पाउँछ र हरेक देशलाई यसले जब म्यान पावर दिन्छ त्यसपछि यसको चाहिँ महत्त्व हुन्छ। त मान्छेले अहिले भर्खर रोपेकोमा भने त्यो कल्पना गर्नै सकेको छैन, बुझेकै छैन युनिभर्सिटी।
होइन, फेरि हामी कहाँ जजमेन्टल पनि धेरै भइरहेछ।
त्यस कारण यी कुरालाई हामीले बुझ्नु पर्यो।
हरेक कुरोमा तुरन्त प्रतिक्रिया दिइहाल्ने धैर्य छैन र प्रतिक्रिया दिँदाखेरि नेगेटिभ नेगेटिभ खोतली खोतली खोज्ने, पोजिटिभतिर ध्यान नदिने, त्यो एउटा प्रयास प्र्याक्टिस चाहिँ बढेर पनि अहिले हामी दुःख पाइरहेछौँ।
हो, त्यही कारणले म के भन्छु भने सबभन्दा पहिलो हामीले के गर्नुपर्छ भन्दाखेरि मानिसको सोचमा रूपान्तरित गर्नलाई हामीले प्रयत्न गर्नुपर्छ। माइन्ड सेट चेन्ज भन्छ। यहाँ मात्रै होइन, तपाईँको हेर्नुहोस् डेभलप कन्ट्रीहरूमा पनि त्यस्तै छ।
हो।
त्यसकारण त्यहाँ मैले एउटा तपाईँको यहाँ जब एसियन डेभलपमेन्ट ब्याङ्कले हाम्रो यहाँ चाहिँ ड्रेनेजको काम गर्दै थियो, तपाईँलाई याद होला वीरगन्जमा गर्दै थियो।
हो नि।
अनि मैले सोधेँ तपाईँ ड्रेनेज यति गरिरहनु भएको छ, अनि उहाँले के भन्यो भने हाम्रो यो ड्रेनेज टोटल चाहिँ बजेटको 10% हामीले चाहिँ एचआरमा राखेछौँ।
अच्छा।
त्यसकारण हामीले यो बनाउनुभन्दा पहिला 10 वर्ष, जस्तै अब भनौँ न 10 अरबको छ भने 1 अरब रुपियाँ खालि जनतालाई बुझाउनको लागि ड्रेनेज कस्तो हुन्छ, ड्रेनेजमा कसरी पानी फाल्नुपर्छ, ड्रेनेजमा एउटा स्वच्छ पानी कहाँ हुन्छ र होइन फोहोर पानी के हुन्छ, फोहोर मतलब उनीहरूले एवेरनेस माइन्ड सेट, जबसम्म हामी माइन्ड सेट नगरेर गऱ्यौँ भने हामी यत्रो ड्रेनेज बनाउँछौँ त्यसैमा फोहोर फालिदियो भने फेरि त जाम हुन्छ, कुरै सिद्धियो भन्ने थियो। त मेरो भनाइ पनि यही हो कि हामीले कुनै पनि कुरा गर्दाखेरि सबभन्दा पहिला हामीले माइन्ड सेटको कुरा, त्यसकारण मैले मधेश विश्वविद्यालय आउँदा मैले पनि धेरै कुरा सुनेँ र अहिले मेरो 3 वर्षमा मैले काठमाडौँमा अधिराज्यभरिमा अहिले मैले नेपाल एजुकेसन कन्क्लेभहरू गरायौँ।
अवेरनेस।
एउटै कुरा मैले सुनेको छु भने युनिभर्सिटीको प्रतिको मान्छेको एउटा माइन्ड सेटलाई हामीले चाहिँ सकारात्मक रूपमा उसको दिमागमा पोजिसनिङ गर्न सक्नुपर्छ। त यो कुराहरू हामी कहाँ के छ, नेपालमा केही छैन। नेपालमा पढाइ हुँदैन, नेपालको व्यापारी सब चोर हो, नेपालको शिक्षाविदहरू सब माफिया हो होइन, नेपालका पोलिटिसियनहरू सबै खतम छन्, होइन? हामी कहाँ चाहिँ यो नेगेटिभले हाम्रो युथ जेनेरेसनको माइन्ड सेटलाई यसरी पोजिसनिङ गरेछ नि। यो हेर्नुहोस्, डेभलप कन्ट्रीहरूको त्यो चाहिँ कमर्सियल स्ट्राटेजी पनि हो। उनले यस्तो गरेर यहाँ नेपालमा भन्छ, नेपाल is nothing, होइन? तिमीहरूको क्यारियर बनाउनु छ भने कम टु our country, हामी गर्छौँ भन्छ र हामी गइरहेछ। त्यो त जसले पनि गर्छ। त्यस कारण हामी के भन्छ, हामीले स्टेक होल्डर गभर्मेन्टले यो माइन्ड सेटलाई रोक्नु पर्यो कि होइन। नेपालमा भन्छ, म एउटा जहिले पनि केटाहरूलाई भन्छु कि नेपालमा अवसर छ, म त अवसरै छ। कसरी त? हाम्रो एउटा बिजनेस तपाईँलाई पनि थाहा छ, where there is problem there is opportunity.
There is business.
हामी त बच्चैदेखि पढेको नि, यो संसारले भन्छ होइन, business is the solution of the people's problem भन्छु हामी।
हो। हो नि।
बिजनेस भनेकै पिपुल्सको प्रब्लमलाई सल्भ गर्ने हो। त्यस कारणले म भन्छु नेपालमा त अपर्च्युनिटी अपर्च्युनिटी छ, किनभने Nepal is the country of problem problem problem.
चुनौती नै चुनौती।
त्यसकारण नेपालमा अपर्च्युनिटी अपर्च्युनिटी अपर्च्युनिटी। त्यसकारण हामीले यसरी माइन्ड सेट हामीले एउटा युथहरूमा राख्न सक्यौँ भने चेन्ज गर्न सक्छौँ। यो कुरा जबसम्म नगरेर जति पनि हामी काम गऱ्यौँ भने हुन सक्छ। नेपालमा जहिले पनि छैन। एउटा व्यापारी म हेर्छु, किनभने व्यापारी चोर हो, ट्याक्सदेखि लिएर सरकारदेखि नीतिले सब गरेको हुन्छ। एउटा स्कुल जब कलेजहरू राम्रो बनाउन खोज्छ होइन, हामीले हेर्छौँ भयो, त्यसलाई चाहिँ माफिया भनेर गरिन्छन्।
माफिया भनिहाल्छ उसलाई,
एउटा राम्रो पोलिटिसियन आउने बित्तिकै हेर्नुहोस्, त्यसलाई चाहिँ यस्तो किसिमले मिडिया लाग्छ, दलाल जम्मै आउँछन्।
विदेशी दलाल भनिहाल्छ।
यी सब कुराले गर्दा के हुन्छ भने अब हामी कहाँ नेगेटिभ माइन्डेडहरू बच्चाले खेल्न पायो। त्यस कारण मैले भन्छु अब पोलिटिसियनहरू, स्टेक होल्डरहरू अथवा नागरिक समाजहरूले हामी मिलेर यो गर्न सक्छौँ। जस्तै मैले वीरगन्जमा गरेँ नि त, वीरगन्जमा पढाइ हुन्थ्यो कोही, मैले कलेज खोलेँ, युनिभर्सिटी खोलेँ। अहिले त युनिभर्सिटी त हाम्रो सानो सबभन्दा कान्छो युनिभर्सिटी, तर खोइ त हामी त राम्रै चलाइरहेछौँ। कलेज हामीले एउटा 10, मैले 7 चोटि त नेपालको टप कलेज भनेर मैले एवार्ड पाएँ, सक्दो रहेछ नि त होइन।
हो नि, हो नि, हो नि।
त्यही कलेज चलाएर मैले अघि भने त्यही एउटा मास्टरी चलाएर चाहिँ नि आज मैले चाहिँ नि आफ्नो लाइफलाई लिभिङ अफ लाइफबाट turn into the making of life. आज म गाडी चढ्छु, एसीमा बस्छु, बङ्गला बसेछु, घर छ, छोराछोरीलाई पढाएको छु, पोसिबल त रहेछ नि त, छ त छ, म त अवसर छ नि त, गरेपछि गर्न सक्दो रहेछ नि त।
इन्टरप्रेनरसिप प्रुभ गर्नुभयो। हो, हो नि।
त्यसकारण हामी कहाँ अपर्च्युनिटी यो देशमा हेर्नुहोस् यति अपर्च्युनिटी छ र एग्रिकल्चरमा अपर्च्युनिटी छ। अब हामी तपाईँले भनौँ न, यो चाहिँ देश पर्यटनको देश भन्छ होइन, तर हामी यो वीरगन्ज त बोर्डर, हामीले गेटवे अफ नेपाल भन्छौँ होइन। तर म जब त्यो गेट त नि एकदम राम्रो छ, तर त्यो गेटबाट जब मान्छे भित्र पस्छ नि, तपाईँले हेर्नु भएको छ कति ठाउँमा पुलिसले उसको चेकिङ छ, हेर्नु त, बस स्ट्यान्डमा जानुहोस् त।
बाफ रे।
अनि म जहिले पनि भन्छु हाम्रो सिद्धान्त के छ पर्यटनको, अतिथि देव भव। तर हाम्रो सोच र व्यवहार के छ, अतिथि मुर्गा भव। अनि यस किसिमको कन्सेप्टले हामीसँग भएको अवसरहरूलाई हामीले कमर्सियलाइज गर्न सकेछैनौँ, उपलब्ध गर्न सकेछैनौँ। त यो सब कुरा how it is possible through and with good education. So education, education, education first भनेर मेरो एउटा मुभमेन्ट यसैमा मैले चलाएको छु।
अच्छा, एउटा वीरगन्जको कुरो गर्छ त, वीरगन्जलाई आजभन्दा 50 वर्ष अगाडि तपाईँले खुब राम्ररी अनुभव गर्नुभयो होला, त्योभन्दा अगाडिको सायद मेमोरी याद नहोला। मध्यकालको यो 2046 सालको पनि वीरगन्ज हेर्नुभयो, प्रजातन्त्र आएपछिको गणतान्त्रिक वीरगन्जमा हामी छँदैछौँ। यी तिनवटा वीरगन्जलाई हेरेर र भविष्यमा कस्तो वीरगन्ज हुन सक्छ तपाईँको पनि एउटा परिकल्पना हेरेर के आफ्नो फिडब्याक के दिन चाहनुहुन्छ? अतीतको वीरगन्ज, मध्यकालको वीरगन्ज, आजको वीरगन्ज, भविष्यको वीरगन्ज।
हेर्नुहोस्, नेपालको एउटा ब्याकबोन सिटी हो वीरगन्जले, नेपाललाई चलायमान गरेको थियो, किनभने it's the gateway of Nepal.
True,
वीरगन्जले सबभन्दा पहिला राजमार्गलाई जोडेको, ड्राइपोर्टले जोडेको होइन, पर्यटनलाई जोडेको, व्यापारलाई जोडेको।
जोड्यो।
वीरगन्ज राजनीतिक थलो पनि हो। 4 सालको क्रान्तिको बिगुल यहीँबाट, गणेश मानजी जति सबै यहीँबाट भएको। शिक्षाको पनि मोफसल पछिको सबभन्दा जेठो युनिभर्सिटीभन्दा पनि जेठो कलेज ठाकुरराम बहुमुखी क्याम्पस हो होइन। उद्योगले जोडेको नेपालको सबैभन्दा ठुलो जस्तो चाहिँ चिनी मिल, कृषि औजार कारखाना होइन भएको। त्यसकारण जुन बेलामा हामी बसेको थियौँ यो एकदमै समृद्ध वीरगन्ज त्यो बेलामा मलाई लाग्थ्यो। एक त्यो शिक्षामा, व्यापारमा, यातायातमा बडा लाग्थ्यो। अर्को वीरगन्ज त्यो बेलामा मलाई के लाग्थ्यो भने सद्भावको वीरगन्ज। मैले बचपनदेखि जब हिँडेँ, हामीहरू ईदमा हामीहरू होइन, हाम्रो त कति मुस्लिम साथी थियो, हिन्दू थियो, हामीलाई थाहै हुन्थेन।
हामी सबै खान जान्थ्यौँ, गल्लामा थियौँ र हामी 912 फिल्म हेर्न इन्डियामा जान्थ्यौँ।
मतलबै थिएन।
शान्तिको कुरा पनि गरौँ, एकदम शान्ति थियो होइन, कृष्ण टाकिजहरू थियो, यी कुराहरू थियो।
कृष्ण टाकिज, पङ्कज टाकिज।
हामी 12 बजेसम्म हाम्रो परिवारहरू हामी घुम्थ्यौँ। यति छ। हामी प्रकृतिको कुरा गरौँ, हामीलाई तपाईँलाई थाहा छ अहिले सिर्सिया नदी, हामी दिदीसँग होइन दतवनको हुन्थ्यो नि, त हामी दिदीसँग नुहाउन जान्थ्यौँ।
नुहाउन जान्थे।
घरघरिया पोखरा सबभन्दा शुद्ध नहाएर अनि हामी गवामाई मन्दिरमा ढोक्न जान्थ्यौँ होइन, पचगछियामा गएर हामी फुटबल खेल्न जान्थ्यौँ।
एकदम सही,
यी कुराहरू त छ।
ठिक हो।
आँपको बगैँचामा हामी आँप चोरेर खान्थ्यौँ, प्रकृति र हरियाली त सबै थियो। तर आजको वीरगञ्ज भन्दाखेरि मलाई के लाग्छ भने भौतिक रूपमा त समृद्ध त छौँ, तर यसलाई मापन गर्ने सांस्कृतिक, मैले अघि नै भने शान्ति, सद्भाव, व्यापार सबै गर्दाखेरि अहिले मलाई लाग्छ Birgunj is a dying city. अहिले वीरगञ्ज चाहिँ एकदमै दिन प्रतिदिन यो चाहिँ मरिरहेछ। यसलाई समयमा राम्रो उपचार गर्न सकेन भने भविष्य कस्तो हुन्छ म भन्न सक्दिनँ। किनभने तपाईँ हेर्नुहोस्, यहाँको व्यापारहरू सबै बन्द हुँदै गयो, यहाँको शिक्षण संस्थानहरूको अवस्था हेर्नुहोस्, व्यवसायको अवस्था हेर्नुहोस्, यहाँको राम्रो मान्छेहरूको जब पुँजी र मान्छेको पलायन हुन्छ नि त्यो सिटी डेड हुन्छ। र वीरगञ्जको सबभन्दा डर लाग्यो यहाँको राम्रो राम्रो मान्छे ब्रेन ड्रेन हुँदैछ, राम्रो मान्छेहरू पलायन हुँदैछ, यहाँको पुँजी पलायन हुँदैछ। यो दुईवटा कुरा त हो। त्यो जब यहाँको पुँजी पलायन हुन्छ, तपाईँले भन्नुहोस् यो कोभिडको बेलादेखि अथवा जाने यो माओवादी आदि आन्दोलनदेखि यहाँ कति प्लस इन्भेस्टमेन्ट भयो र सानो कुरा हाम्रो चाहिँ बुटवल र भैरवमा कति भयो, त्यहाँ 30 अरबको मैले डाटा अनुसार त्यहाँ नयाँ इन्डस्ट्रीहरू गयो।
हो नि।
हामी कहाँ यहाँ मेन्टेन मात्रै छ, घट्यो।
घट्या घट्यो।
हाम्रो भन्सार सबभन्दा बढी थियो। अब भन्सारहरू के हुँदैछ भन्दाखेरि बुटवलबाट जाँदैछ, अब हामी विराटनगरबाट जाँदैछ, जनकपुरबाट जाँदैछ। हामीहरू यहाँ सबभन्दा धनित्य नेपालका जति पनि धनाढ्य परिवारहरूको यो लक्ष्मीको बसोबास सहर भन्थ्यो होइन। तपाईँ हेर्नुहोस् अब त्यो सबै लक्ष्मीको छोराछोरीहरू यहाँबाट छोडेर बाहिर गएछ। सरस्वतीको बास भन्थ्यो हाम्रा गुरुहरू होइन, धनेन्द्र मास्टरदेखि लाखे सरदेखि जगतमोहनदेखि सरस्वतीको बास होइन, ध्रुवचन्द्र गौतमहरू जस्तो साहित्यकारहरूको बास भएको ठाउँमा सबै अहिले पलायन भइसकेपछि यो के भएछ भने सिधा यो मल छ डाइङ। मलाई के लाग्छ भने यो डाइङ सिटी भएर गइरहेछ। यसलाई हामीले राम्रोसित खालि ओतपोत गरेर हामी राखेका छौँ होइन। सफा, मैले जहिले पनि भन्छु वीरगञ्ज अहिले सफा भयो, सुन्दर भयो, तर समृद्धि हाम्रो खस्किँदै गइरहेछ।
मतलब
त्यसकारण मैले चाहिँ भविष्य चाहिँ यही तरिकाले गयो भने हाम्रो वीरगञ्जको भविष्य छैन र वर्तमानले भविष्य निर्धारण गर्ने हुनाले वर्तमानप्रति अलिकता हामी चिन्तित हुनु पर्यो, यसलाई रूपान्तरित गर्नु पर्यो, समृद्ध बनाउनु पर्यो भन्ने कुरामा मेरो चिन्तन रहेको छ।
एउटा अब यस्तै हँसाउने कुरो, मन रमाउने कुरो भनौँ न, भविष्यमा केही गरेर तपाईँ शिक्षा मन्त्री बन्नुभयो, अब यो सम्भव पनि छ।
हजुर, के
अहिलेका मन्त्रीलाई हेर्नुहुन्छ भने उनीहरूले त चिना हेराएर त्यो कल्पना पनि गरेका थिएन मन्त्री खान्छु भनेर। भविष्यमा तपाईँ शिक्षा मन्त्री बन्नुभयो भनेदेखि बुलेट पोइन्टमा बताउनुहोस् त के के चेन्ज लिएर आउनुहुन्छ?
होइन, हेर्नुहोस्, शिक्षा मन्त्री बन्यो भने या शिक्षाको नीतिमा आयो भने सबभन्दा त पहिला हामीले राष्ट्रलाई सुहाउने शिक्षा नीति बनाउनु पर्यो।
ओके।
अहिलेसम्म मैले अघि तपाईँलाई एउटा कुरा भनेको थिएँ, याद गर्नु भएन, हामी कहाँ त्यही 2028 सालको शिक्षा नीति नियमावलीले हामी चलिरहेछौँ, हामीसँग शिक्षा नीति नै छैन होइन।
अहिले पनि।
त्यही प्राइभेटले हामीले सबभन्दा शिक्षा धकेलिरहेछ अनि त्यही प्राइभेटलाई हामी सौताको छोरा जस्तो गर्छौँ। हाम्रो बाहिरबाट शिक्षा मैले भने गुणस्तरीय बनाउने भनेको के हो? युनिभर्सिटीको कस्तो किसिमको कोर्सलाई अब हामीले डेभलप गर्नुपर्छ, नेसनल कोर्स डेभलप गर्नु पर्यो। अर्को बाहिर शिक्षा पर्यटनमा पनि एजुकेसनल टुरिज्म बाहिरबाट ल्याउने। हेर्नुहोस्, हामी कहाँ अहिले एजुकेसनमा बङ्गलादेशहरू त एजुकेसन लगाउन सक्छ, नेपालको त्यो एजुकेसन धेरै राम्रो हो नि। 56,000 नर्सेस त खालि अहिले युकेमा मात्रै हामीले चाहिँ नर्सिङ गरेर त्यहाँ काम गरिरहेछ,
अहिले त लाइसेन्स दिइरहेको छैन, फेरि बन्द गर्यो।
अब बन्द गऱ्यौँ। इन्जिनियर हामी कहाँ राम्रो छ, हामी कहाँ हेर्नुहोस् यत्रो पर्यटकीय चाहिँ पहाडहरू आदिहरू छन् होइन, त त्यसको माउन्टेनिङको चाहिँ हाम्रो कोर्सहरू चलाउन सक्छौँ होइन। हामी कहाँ चाहिँ यस्तो लुम्बिनी बुद्ध जन्मेको ठाउँ, हामी कहाँ चाहिँ अब हिन्दूको चाहिँ पशुपतिहरू भएको ठाउँ, रिलिजियस एजुकेसनहरू हामीले गर्न सक्छौँ, जडीबुटीहरू छन्। त्यसकारण मैले भन्छु नेपाललाई समृद्ध गर्नलाई समृद्ध एजुकेसन पोलिसी र नीति र नियत त्यसकारण म शिक्षा मन्त्री भएको सबभन्दा पहिला हाम्रो सबै बजेटदेखि लिएर पहिलो आमूल परिवर्तन चाहिँ नि हामीले शिक्षाबाट नै गरेको भए हाम्रो देश बन्थ्यो। तर यो दुर्भाग्यको कुरा हो, अहिले सबैले शिक्षा भन्छ, तर शिक्षाप्रतिको लगानी, शिक्षाको आउटपुट, शिक्षाको नीति, शिक्षाको नियत हेर्नुहोस्, हाम्रो नेपालमा सबैभन्दा चाहिँ एकदमै निम्न, अलिकता खस्किँदो गइरहेको हुनाले मलाई लाग्छ यसले शिक्षा भनेको यस्तो चिज हो नि जसले सबैलाई इम्प्याक्ट गर्छ।
बहुतै कन्जर्भेटिभ छ, बहुतै कन्जर्भेटिभ।
शिक्षा राम्रो भयो भने म्यान पावरले शिक्षा, कृषि पनि राम्रो हुन्छ, मेडिकल पनि राम्रो हुन्छ, व्यापार पनि राम्रो हुन्छ, राजनीति पनि राम्रो हुन्छ। शिक्षा खराब भएकोले सबभन्दा त राजनीतिलाई पनि प्रभाव परेछ। हेर्नु न आजकल राजनीति कस्तो छ, होइन? मूल्य र मान्यताको राजनीति छ त छैन?
प्रोडक्ट जस्तो हुन्छ त्यसरी result दिन्छ।
त्यो that is the one of the cause is our poor education. त्यसकारण शिक्षा राम्रो भयो भने, त्यसकारण मैले भने शिक्षा यदि मन्त्री म भएको भए सबभन्दा पहिला जड शिक्षालाई नै सुधार गरेको भए, शिक्षालाई नै सफा गरेको भए, मुहारलाई सफा गरेपछि त्यो अटोमेटिकली सबै क्षेत्र राम्रो हुँदै जान्छ। तपाईँले स्कटल्यान्ड उसको हेर्नु, अब फिनल्यान्डको 99% त्यहाँ शिक्षित देश छ, सानो देश, त्यहाँको आम्दानी हेर्नु संसारको सबैभन्दा बढी आम्दानी छ, 100% शिक्षित देश छ, होइन?
99।
अब त्यहाँ हेर्नुहोस् त, यत्रो सानो देश संसारलाई शिक्षामा उसले पैसा, म त फिनल्यान्ड गएर आएको, हेर्नुहोस् त्यहाँ 100% शैक्षिक शिक्षित मान्छे छ, अनि त्यहाँको विकास 100% छ। यो त एकदम नमुना हो नि। जुन देश खत्तम छ, गरिब छ, त्यहाँको सबैभन्दा हेर्नुहोस् शिक्षा the worst condition of the education. त्यस कारण भन्छ कुनै पनि देशलाई मार्नु छ भने त्यहाँ हतियार, त्यहाँ चाहिँ बम खसाल्नु पर्दैन, त्यहाँको शिक्षालाई खराब गरिदियो भने त्यो देश आफै ध्वस्त हुन्छ। र मलाई लाग्छ कहिलेकाहीँ हाम्रो देश कतै उतैतिर गइरहेको छ कि जस्तो लाग्छ मलाई।
होइन, अब हामी कामना गरौँ तपाईँ जस्तो कुनै त्यस्तै पर्सनालिटी आओस् शिक्षा क्षेत्रमा मन्त्री भएर। अब अगाडि बढ्छु। तपाईँको जीवनको यो सङ्घर्षमा यो ठाउँसम्म पुग्नुमा पक्का पनि मातापिताको आशीर्वाद योगदान त रहेकै होला। उनी बाहेक पनि कोही यस्ता आदर्श व्यक्तित्वलाई सम्झिन चाहनुहुन्छ जसका कारण तपाईँ आजको दिनमा यहाँ पुग्नु भएछ?
हेर्नुहोस्, एउटा बडा इन्ट्रेस्टिङ घटना छ। एक दिन मेरो मित्र, तपाईँको पनि मित्र हो, राजुले इन्टरभ्यू लिँदै थियो र मेरो श्रीमती पनि बगलमा बस्नुभएको थियो।
राजु श्रेष्ठ।
अनि उहाँले के भन्नुभयो, दाई तपाईँको जीवन त धेरै होइन तल्लोबाट माथिसम्म सक्सेसमा पुग्नुभयो होइन, तपाईँ यस्तो सफल हुनुभयो मनले, तनले, धनले सबै, यसको राज के हो भनेर सोध्नुभयो।
अच्छा।
फेरि उहाँले नै उत्तर दिनुभयो, भनिन्छ there is the woman behind the every successful man. कुनै पनि सफलताको पछि उसको पछाडि श्रीमती वा महिलाको हात हुन्छ। अब मेरो श्रीमती त्यहीँ थियो, हेर्नुहोस् मलाई कस्तो अब गाह्रो भयो।
बोल।
श्रीमती होइन भनौँ त भोलि घरमा अब के हुने हो, हडताल चल्ने हो, हो भनौँ त मेरो मनले मानेन।
षड्यन्त्र भयो त।
अनि मैले उसलाई के भने नि, my wife is my inspiration, my brother, मैले अघि भने मेरो बुवा वृद्ध अवस्थामा होइन, म पढ्दा पढ्दा 10 क्लासमा खस्नुभयो आयो भने मेरो दाइले मलाई पढाउनु भयो, मेरो दाजुहरूले, मेरो दाजु मेरो इन्सपिरेसन हो। त्यस्तै मलाई यहाँसम्म पुरानो मेरो गुरुहरू, मेरो लाखे सर हुनुहुन्छ युनिभर्सिटीमा, पन्त सर, जसले सधैँ मलाई छोरा जस्तो।
मान्नुहुन्थ्यो।
So my teachers, my family, my wife, they are inspiration. तर म यहाँसम्म सफल हुनको कारणमा the cause I want to give the credit to myself, होइन। म यहाँसम्म आएको त नि मेरो मेहनत, मेरो सोच, मेरो चाहिँ होइन कमिटमेन्टले गर्दाखेरि म यहाँ पुगेको।
That's very honest reply.
त्यसैले म जहिले पनि भन्छु, जन्म दिन्छ आमा बुवाले होइन, मान्छेले आशीर्वाद दिन्छ भगवान्ले, तर मान्छेको सफल र असफल उसको कर्मले गर्छ। त्यसकारण Inspiration गर्ने मेरो भगवान् हुन्, आशीर्वाद दियो, आमा बुवा मेरो चाहिँ भगवान् हुन्, जन्म दियो होइन, मेरो गुरु जसले मलाई शिक्षा दियो।
Very honest.
तर सबै गुरुले शिक्षा दिएको सबै विद्यार्थी सफल हुँदैन, जसले कर्म गर्छ।
हुँदैन नि, कहाँ?
त्यसकारण मैले के भने, all credit goes to myself.
True.
त्यसकारण मेरो इन्सपिरेसन भनेको निश्चित रूपमा मेरो फ्यामिली हो, मेरो वाइफ जसले मलाई धेरै अब पीडाको त्यो कुराहरू छन्, तर मेरो दाजु, मेरो वाइफले जसले म भर्खर बिहा गर्दाखेरि उहाँको गहना बेचेर मैले यो कलेज सुरु गरेको होइन, त्यो बेलामा 10 तोला 17,000 रुपियाँ थियो, गहना बेचेर सुरु गरेको।
अच्छा।
मेरो हरेक पाइलामा म यति रात दिन खट्थेँ, तर उहाँले भर्खर भयो बिहा, उहाँको पनि इन्सपिरेसन हो। मेरो दाइले त मैले भनिहालेँ, मेरो गुरुहरू स्कुलमा पढ्दाखेरि हामी त सँगै पढ्यो होइन, हेड सर ब्रह्मलाल सरदेखि लिएर कामेश्वर सरहरूदेखि लिएर होइन हामीलाई माया गर्थ्यो। लाखे सर हामीलाई हुनुहुन्थ्यो, पन्त सर हामी जब युनिभर्सिटीमा पढ्यौँ साथी त they are our inspiration. Mentor त हुनैपर्छ, मान्छे आफैमा हुँदैन। म उनीहरूलाई हेर्थेँ, मेरो साथीहरू जुन त्यो व्यापार गर्थ्यो त्यो मेरो इन्सपिरेसन। किन म उनीहरूलाई हेरेर के भन्थेँ, म पनि यिनीहरू जस्तो एक दिन व्यापारी बन्छु। त्यस कारण मैले जहिले पनि पढाउँदाखेरि मेरो चाहिँ इन्टरप्रेन्योर्सम्यानसिप गरेर I turn my professional into the business entrepreneurs. त उनीहरू पनि मेरो इन्सपिरेसन हो। तर मैले आफूले त्यो अटुट मेहनत नगरेर पुग्थेन नि त। त्यो कुरा
मूल मन्त्रको कुरो गर्छु भनेदेखि एक लाइनमा तपाईँ आफ्नो जीवनको मूल मन्त्र बताउन सक्नुहुन्छ भने के होला त्यो?
ठुलो भएपछि नमातिनु, सानो भएपछि नआत्तिनुहोस् होइन।
वाह।
म भिसी भए पनि म वीरगन्जमै मेरो कार्यालय छ, म त हेर्नु न स्कुटी चलाएर हिँड्छु, साथीभाइसँग बसेर हिँड्छु। मैले कहिले पनि, किनभने 4 वर्षपछि त म फेरि यहीँ आउनुपर्छ
म हेरिरहेको छु फुटपाथमै बसेर चिया खाँदा पनि अप्ठ्यारो मानौँ न।
होइन। हामी त्यहीबाट म निस्केको मान्छे।
हो।
त्यसकारण हामीले के मेरो एउटा कुरा मान्छेहरू के हुन्छ, अलिक ठुलो भयो भने पद भयो भने उसलाई चाहिँ नि एकदम, त्यस कारण मैले भन्छु भने ठुलो भएपछि मातिनु हुँदैन होइन। र मान्छे कहीँ दुर्घटना भयो, केही चिज तल्लो भयो भने हामी चाहिँ आत्तिनु हुँदैन। त त्यही मेरो चाहिँ एउटा स्रोत मैले यो बनाएको छु। अर्को के बनाउँछु भने म कमर्सको स्टुडेन्ट हुँ। मान्छे सफल हुनको लागि पैसा कमाउने होइन, मान्छे कमाउने हो। यदि मान्छे कमायो भने त्यो मान्छे सुखी पनि हुन्छ, धनी पनि हुन्छ होइन।
पैसो पनि आउँछ, पैसो पनि आउँछ।
र पैसाको मात्रै पछाडि गयो भने त्यो मान्छे सुखी पनि हुँदैन, पैसा पनि गमाउँछ, लास्टमा गएर मान्छे गमाउँछ। त्यसकारण हामीहरूले मान्छे कमाउनेतिर हामीले लाग्यो भने त्यो नै हाम्रो समृद्धि र सुखीको चाहिँ एउटा आधार हो जस्तो मलाई लाग्छ।
दुईटा त तपाईँको साह्रै मतलब त्यो मैले पनि सम्झिराख्नु पर्ने।
हो।
प्रोफेसर डाक्टर दीपक शाक्य आजको 10 वर्षपछि आफूलाई कहाँ उभिएको हेर्न चाहनुहुन्छ?
हेर्नुहोस्, मेरो रिटायरमेन्ट लाइफ भनेको म चाहिँ गर्न चाहदिनँ होइन। जब तपाईँ रिटायरमेन्ट हुनुभयो भने it means you are tired and you are finished.
रोगले पनि घेर्छ फेरि।
त्यस कारण हामीले के छ भने टिल my life होइन, I always been work as a good citizen and good social होइन वर्कर्स, एक्टिभिस्ट। सामाजिक प्राणी भएर, सामाजिक एक्टिभिस्ट भएर काम गर्दै गयो भने त्यो मान्छे कहिले पनि बुढो हुँदैन र त्यो मान्छे कहिले पनि रिटायर हुँदैन। जस्तै मैले 36 साल ठाकुरराम बहुमुखी क्याम्पसमा पढाएँ, 36 साल 6 महिना 7 दिन पढाएर म रिटायर भएँ। यदि मैले रिटायर भएँ भनेर मजाले घरमा बसेर गएको भए मेरो हुन्थेन, तर मेरो ज्ञान गुण त थियो। मैले त्यसलाई के टर्न गरेँ भने त्योको लागि मैले कलेज खोलेर मसँग जुन गुण छ, ज्ञान छ, त्यो म पब्लिकलाई दिन्छु भनिदिएर अब त म त टिल मेरो चाहिँ क्यापेसिटी हुन्छ, म त पढाउन सक्छु नि त। माया र यस्तै साथी पाइरहेको हुन्छ, त्यस कारण समाजबाट हुन्छ।
त्यसो भए म तपाईँको औँला समातेर म पनि हिँडिरहेको छु।
त्यो चाहिँ हुनुपर्छ।
अब अन्तिमतिर आइरहेको छु दाइ। नेपालमा म 3 थरीका युवा अहिले हेरिरहेको छु। एक युवा राजनीतिमा लागेर देशलाई म नयाँ दिशा दिन्छु भन्ने एउटा जमात तयार भइरहेछ, यहाँले पनि हेर्नुभयो। अर्को युवाको एउटा ग्याङ छ जुन नेपाल छोडेर विदेशतिर जान्छु, यो भविष्य खत्तम छ, यहाँ केही छैन, गइरहेछन्, दिनका दिन गइरहेछन्। एयरपोर्टमा जानुहुन्छ भने त्यो सयपत्री माला लगाएका एकदम सैकडौँ युवाहरू भेट्छौँ। थर्ड युवा पनि छन् जुन फ्रस्ट्रेसनमा छन्, गाउँमै बसेका छन्, घरमै बसेका छन्, डिप्रेसनमा छन् होइन। कतिलाई त्यो नसाको पनि एउटा भनौँ न ड्रग्स लिने बानी परेको छ, they are just loser भनौँ न। 3 थरीको युवा, यी तिनटै थरीका युवालाई ध्यानमा राखेर केही सन्देश दिन चाहनुहुन्छ कि?
हेर्नु, सबभन्दा तिनवटा गर्नु चारवटा, तर त्यसको कज एउटै छ। बाहिर जाने पनि they are frustrate, यहाँको पोलिटिक्स गर्नेहरू पनि फ्रस्ट्रेट छ, जुन अहिले हेरिहाल्नु जेनजीको मुभमेन्ट, अहिले हामी नेपाली काङ्ग्रेसमा जुन भयो युथहरूको फ्रस्ट्रेट, र जो बेरोजगार भएर मान्छेहरू होइन कुलतमा परेछ, they are frustrate.
true, हो नि,
त तिनटैको एउटै रुट के हो? They are frustrate.
True.
Why they are frustrate? तिनीहरू फ्रस्ट्रेट किन छ त भन्दाखेरि मैले अघि नै भने, it is not only the cause of politics, poor politics, social construction, यो सबैको कारण के छ भन्दाखेरि हाम्रो माइन्डसेट। युवाहरूलाई हामीहरूले कुनै पनि युवाहरूलाई हामीहरूले जहिले पनि नेगेटिभ कुराहरू गर्दै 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 गइरहेको छौँ होइन। त्यसकारण मैले के भने शिक्षामा मैले दिएको शिक्षाको एउटै मूल मन्त्र के हुनुपर्छ अहिले, the change of the minds होइन, सेट अफ the youth. हामीले राम्रो छ राम्रो छ राम्रो छ भन्दै जानुहोस्, एकदम खुसी हुन्छ।
होइन? एउटा नपढेको मान्छेले पनि राम भन्न आउँथेन, मरा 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 भन्दै गएपछि लास्टमा राम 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 भन्दै गयो भन्छ नि त। त्यस्तै यहाँनिर छ। हामीले यो फ्रस्ट्रेट जहाँनिर बाहिर जाँदा के छ यो तेरो देशमा जा, नोकरी छैन त के गरेर बस्छ जा, पोलिटिक्समा के गर्छ बुढाले त कहिले बुढो हुन्छस् कहिले प्रधानमन्त्री हुन्छस्, होइन? देशमा त खत्तम। हरेक चिज गर्दाखेरि सबै चिजमा छ, तर मान्छे फ्रस्ट्रेट। यो जब युथहरूको यो माइन्डहरू भ्याकुम हुन्छ नि, that is the very dangerous to the nation. त्यसका अहिले देशलाई धेरै छ हेर्नु त, माइन्ड ड्रेन भनेको हो, युथ ड्रेन भनेको त एकदमै। अब हेर्नु न, 10 वर्षपछि त यहाँ गाउँ गाउँमा त मान्छे भन्छ कामै गर्ने मान्छे छैन। अब 10 वर्ष यो हुन्छ, 20 वर्षपछि त यहाँको छोराछोरी हुँदैन, बच्चै हुँदैन, सिटिजन प्रब्लम हुन्छ।
कहाँ हुनु, कहाँ हुनु, कहाँ हुनु?
हुन्छ नि। अहिले त हामी बुढोको प्रब्लम हेर्छु, पछि बच्चाको प्रब्लम हेर्छु। त यो कुरा किन भइरहेछ भन्ने कुरामा हामीले सोध्नु पर्यो। यो कुरा के छ भने हाम्रो खालि पोलिटिक्सलाई मात्र दोष लगाएर हुँदैन, खालि भने हाम्रो mind set, Nepal is the one of the richest country in the world हामीले पढेको छ, मैले त भनेको होइन, यो त युएनले भनेछ नि त, बाई कल्चरी बाई रिसोर्स, होइन?
जम्मा हरियो वन नेपालको धन।
अब यो हरेक हरेक कुराले, कल्चरले पनि यो धनी हो, होइन? यहाँ त हेर्नु त, दुई दुईवटा त यहाँको मक्का मदिना छ, एउटा मक्का मदिनाले चल्छ साउदी अरेबिया। यहाँ त बुद्धिस्टहरूको मक्का मदिना लुम्बिनी छ, हिन्दूहरूको चाहिँ पशुपति छ, होइन?
जानकी मन्दिर।
नौवटा त नि जानकी मन्दिर छ, नौवटा तपाईँको हेर्नुहोस् चाहिँ वर्ल्डको बिगेस्ट पिकहरू छ, जङ्गलहरू। म त संसार म त भन्छु नि, म पैसाले त कहिले पनि बाहिर घुम्न जान्दिनँ आफ्नो पैसाले, मलाई नेपालै राम्रो लाग्छ।
हो नि,
एउटा समुद्र छैन, एउटा बालु छैन, अरू के छैन संसारमा छ।
सारा संसारका मान्छेहरू।
यो सबै one of the richest country by resources भन्दाखेरि why we are poor in the world भन्दाखेरि by our mind set.
Mind set हो।
यही मैले अघिदेखि भनिरहेको छु। त्यस कारण अब यो जुन अहिले रूपान्तरित भनिरहेको छ, जसले भने हाम्रो एउटै हुनु पर्यो कि हाम्रो देश रिचेस्ट छ, एभ्री पार्टलाई यो राम्रो छ, होइन? अब यसलाई प्रमाणित गर्नु पर्यो, यसको लागि हामी मिलेर काम गर्नु पर्यो, होइन? यो कुरालाई शिक्षा दिनु पर्यो, काम गर्नु पर्यो, रोजगार दिनु पर्यो, काम गर्ने एउटा नीतिहरू बनाउनु पर्यो, होइन? बाहिर अहिले युवाहरू बाहिर जान्छ, that is not problem. यो त ग्लोबलमा बाहिर जान्छ जान्छ, बाहिर गएको युवालाई देशमा कसरी ल्याउने, that is the होइन हाम्रो चाहिँ च्यालेन्जेस। तपाईँ हेर्नु त, बाहिर गएको मान्छेहरू कति आउन खोज्छ, यहाँको यति भेग ल एन्ड अर्डरहरू छ नि, बाफ्रे, एउटा लाइसेन्स लिनको लागि यति दौडाउँछ, वडादेखि लिएर माथिसम्म पैसा, फ्रस्ट्रेट भएर they again go back to the country. त यी कुरालाई लिएर मैले के भन्यो भने अब देशलाई यदि बचाउनु छ भने हामीहरूले माइन्ड सेटलाई change, and that is only possible through, फेरि भन्छु, एजुकेसन्स।
हो नि।
एजुकेसन खालि कलेजमा पढाउने कुरा होइन, एजुकेसन भनेको हाम्रो ज्ञानको हस्तान्तरण गर्ने प्रक्रियाहरू। एउटा बुवाले पनि छोरालाई दिइरहेको हुन्छ, एउटा व्यापारीले पनि एउटा कस्टमरलाई दिइरहेको हुन्छ, एउटा पोलिटिसियनले पनि होइन आफ्नो चाहिँ देशलाई हुन्छ। त्यो एजुकेसनलाई एउटा चाहिँ हामीहरूले चेन्ज अफ माइन्ड थट्स होइन, पोजिटिभली एउटा नेपाललाई दिनु सक्यो, युथहरूलाई दिन सक्यो भने हामीले चाहिँ धेरै कुराहरूमा परिवर्तन गर्न सक्छु जस्तो मलाई लाग्छ।
दाई बाथरुम सिङ्गर पनि हुनुहुन्छ, मलाई थाहा छ। बेला बखतमा साथीहरूको जमघटमा दुई चार लाइन गुनगुनाउनुहुन्छ। जाँदा जाँदै आउनु एउटा प्रेरणा दिने खालको कुनै गीत सम्झिन चाहनुहुन्छ कि?
अब गीतहरू त धेरै छन् होइन।
एउटा पनि जाओस्, दुई लाइन नै जाओस्, म पनि साथ दिन्छु।
म एउटा के भन्थेँ भने एउटा गीत मलाई बहुत हिन्दीमा राम्रो लाग्छ कि, एउटा अर्थ किन राम्रो लाग्छ भने एउटा राजेश खन्ना है, उसको कसको गीत छ, म जहिले पनि यो गीत खुब मन लाग्छ।
हिन्दीमै जाओस्।
त्यो के आजकलकोमा युवा त यो मिल्छ, जो हाम्रो समाजमा अलिकता धेरै छ नि द्वन्द्वहरू आइरहेछ नि, र म जहिले पनि यो गीत गाउँछु।
हो नि, कन्फ्लिक्ट
के भने, नफरत करने वालों को सीने में प्यार भर दूं, मैं वो परवाना हूँ पत्थर को मोम कर दूं, नफरत करने वालों को सीने में प्यार भर दूं लाग्छ हूँ पत्थर को मोम कर दूं भनेर होइन।
करने वाले के मैं वो परवाना हूँ जो पत्थर को मोम कर दूँ। वाह।
त हामी यस्तो हो कि जति नफरत गरे पनि हामी त्यसलाई प्यारमा बदलिदिन्छौँ।
दाइको एउटा डायलग मलाई याद आउँछ कि ब्याग उनीलाई गुणबाटै जित्न सकिन्छ।
हो हो, त्यही कुरा।
ल अहिलेलाई बिट मारौँ।
हजुर।
धेरै राम्रो लाग्यो। अब दीपक शाक्यजीको कुरो तपाईँहरूले पनि सुन्नुभयो होला। उहाँसँग जोडिएका केही प्रश्न छ भनेदेखि कमेन्ट बक्समा हाल्नुहोला, हामी उनसँग सम्पर्क गरेर यहाँसम्म त्यो जवाब पनि पठाउनेछौँ। भेट्दै गरौँ, सुन्दै गरौँ, कन्भर्सेसन विथ गणेशसँग जोडिराख्नुहोला, सब्सक्राइब गर्नुहोला। अहिलेलाई बिट मार्छौँ, मिलते हैं ब्रेक के बाद।